जमिन खोज्नलाई के गर्नु पर्यो? लडाइँ गर्नु पर्यो। मान्छेहरू खोसेर ल्याउनलाई के गर्नु पर्यो? युद्ध गर्नु पर्यो। ट्रेड गर्नलाई के गर्नु पर्यो? के गर्नु पर्यो? मैले सक्ने सामान म प्रोडक्सन गर्छु, तपाईँले सक्ने सामान तपाईँले प्रोडक्सन गर्नुहुन्छ, तपाईँले मलाई सामान दिनुहुन्छ, मैले तपाईँलाई सामान दिन्छु, त्यो गर्दा हामी दुईजना धनी हुन्छौँ। इकोनोमिक्सको थ्योरीले चाहिँ के भन्छ भने अर्को देशबाट ल्याउँदा सस्तो पर्छ भने आफूले प्रोडक्सन गर्नु ठिक होइन कि। एभ्री चेन्जमा हामीले के भनिरहेको छौँ भन्दा यो पोलिटिकल चेन्ज भएपछि हाम्रो इकोनोमिक मिराकल आउँछ। पोलिटिकल चेन्ज गरेर इकोनोमिक मिराकल आउने, इकोनोमिक पोलिसी चेन्ज गर्नुभयो भने इकोनोमिक मिराकल आउँछ। इकोनोमिकली एकदम धनी हुनलाई डेमोक्रेसी हुनुपर्छ भन्ने छैन। कति अनपपुलर छ यो कुरा, तर फ्याक्ट के हो भने डिक्टेटरसिप भएका कन्ट्रीहरू पनि लास्ट धनी, चुनावै नहुने देशहरू पनि एकदमै ऱ्यापिड इकोनोमिक ग्रोथमा गइरहेछन्। धनी हुनको लागि तपाईँलाई डेमोक्रेसी हुनुपर्छ भन्ने छैन। मभन्दा मोरली बेटर को छ म त्यस्तो हुन खोज्छु, मभन्दा पढेको को छ म पनि त्यस्तै पढेको हुन खोज्छु, मभन्दा राम्रो गाउने को छ म त्यस्तै गाउनु। तपाईँलाई मोरल कम्पास चाहिन्छ नि त एउटा, हो त्यो कम्पास छैन क्या अहिले। समाजको सबभन्दा तल परेको कास्टको कारणले होइन, जेन्डरको कारण, विभिन्न कारणले सबभन्दा पछि परेको, उसले पनि हरेक साल आफूलाई म पनि नेसन सँगसँगै मेरो पनि प्रोग्रेस भइरहेछ भन्ने त्यति गर्न चाहिँ हामीलाई गाह्रो नहुनु पर्ने हो। त्यति भयो भने हामीले होपफुल इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ। त्यो भयो भने चाहिँ यस्तो हामीले चाहिँ 10-10 वर्षमा संविधान चेन्ज गर्नुपर्ने होइन, रेभोल्युसन गर्नुपर्ने जरुरी हामीलाई नपर्ला।
This episode is brought to you by Proton eMas, intelligence that electrifies. Okay, so हाम्रो अनदर एपिसोड इकोनोमिक्समा हामीहरू फोकस गरिरहेको छौँ, डेभलपमेन्टमा स्पेसली। आज we are trying to figure out यो रेट अफ डेभलपमेन्टको कुराहरू, चेन्जेस, इकोनोमिक स्टेटसहरू, किनभने चाहिँ हामीले अब अर्ली ह्युमन सिभिलाइजेसनबाट हेर्दाखेरि ह्युमन्सहरू सबै एउटै ठाउँबाट ओरिजिनेट भयो भनेर भन्छ। त्यसपछि माइग्रेट गरेँ, डिफ्रेन्ट पार्ट्सहरूमा गएँ, डिफ्रेन्ट पार्ट्सहरूमा गएपछि सिभिलाइजेसन या सोसाइटिजहरू फर्म भयो। मोरलेस अहिलेको कम्पेरिटिभली हेर्ने हो भने सबैजना मोरलेस इक्वल या उस्तै उस्तै लेभलको थियो जस्तो लाग्छ। But then like eventually different रिजन्सहरूमा different kind of maybe इन्भेन्सन्सहरू होला, different kind of revolution, agriculture revolution भन्छौँ, यो त्यो डिफ्रेन्ट कुराहरू छ, इन्डस्ट्रियल रेभोल्युसनहरू। त्यसपछि चाहिँ डिफ्रेन्ट रिजनहरू या कन्ट्रीहरू या भन्छ कल्चर्सहरूको चाहिँ त्यो स्टेटसहरू सिफ्ट हुन थाल्यो, राइट? त्यसको लागि कुनै एउटा स्पेसिफिक पोइन्ट छ होला जहाँतिर चाहिँ एभ्रिथिङ वाज इक्वल अन्त सर्टन थिङ्सले गरेर यो सिफ्ट हुन थालेको?
छ। त्यसमा चाहिँ हामीले कसरी हेर्नु पर्ला जस्तो लाग्छ भन्दाखेरि यो एकदम इम्पोर्टेन्ट टपिकमा हामी अहिले कुरा गरिरहेछौँ होइन, it's very important, हाम्रो पब्लिक डिस्कसनमा एकदम आउनुपर्ने कुरा होइन। त्यो भनेको चाहिँ हामीले डेभलपमेन्टलाई चाहिँ हामीले जेनरली चाहिँ एकदमै सिम्प्लिफाइड होइन, वान स्टेटमेन्टमा भनौँ न होइन, यो कन्ट्रीहरू विकसित छ, हामी पुवर छौँ, अब नेताहरू चोर होइन, हाम्रो कन्क्लुजन त्यो हो नि त, यिनीहरू फटा, त्यस कारणले यस्तो।
हो हो।
तर डेभलपमेन्ट भनेको it's a very complex phenomenon होइन, एकदम कम्प्लेक्स फेनोमेनन हो। सामान्य रूपमा ल्याउन कुनै एउटा मान्छे धनी कुनै एउटा मान्छे गरिब हुनुमा मल्टिपल कारणहरू, किन मान्छे धनी हुनसक्छ, कसरी मान्छे गरिब हुन्छ अथवा कसरी धनी हुन्छ होइन भन्दाखेरि एउटा भनाइ के छ भन्दाखेरि लिट्रेचरमा चाहिँ नि खास गरिबी भनेको चाहिँ डिफल्ट स्थिति हो खास मान्छेको मानव जीवनको चाहिँ खास, अथवा नेचुरली तपाईँ वाइल्डमा गएर हेर्नुहुन्छ भने तपाईँले चाहिँ नि गरिबी भनेको चाहिँ त्यो डिफल्ट भयो होइन। तर तपाईँले वेल्थ क्रिएट गर्नलाई चाहिँ एक्स्ट्रा केही गर्नुपर्ने हुन्छ होइन। र मान्छेहरू किन कोही धनी कोही गरिब हुन्छ भन्दाखेरि भनौँ न, वाइल्डमा तपाईँले जानु हो भन्दाखेरि दुईवटा मान्छेमा एउटा मान्छे तपाईँको फिजिकली बढी बलियो हुनसक्छ, अर्को मान्छे जन्मिँदै फिजिकली के हुनसक्छ उसका केही कमजोर। वाइल्डमा सम्झौँ है, अहिले यो सिभिलाइज वर्ल्डमा नसम्झौँ, त्यो बेलामा के हुनसक्छ, कसैले बढी हन्टिङ गर्न सक्छ, कसैले हन्टिङ गर्नै सक्दैन, त्यहीँबाट सुरु हुन्छ होइन। अथवा तपाईँको चाहिँ नि दुईवटा ठाउँको दुईजना मान्छेहरू हुनुहुन्छ, एउटा ठाउँमा बस्ने मान्छे ऊ जन्मेदेखि नै कस्तो ठाउँमा जन्मेको छ भने नेचुरली एकदम फर्टाइल छ, बिउ फालिदियो भने पनि त्यहाँ उम्रिन्छ, त्यस्तो फर्टाइल ल्यान्डहरू पनि छ। तर कहीँ के छ फेरि मरुभूमि नै मरुभूमि भएको, केही पनि उब्जनी नहुने ठाउँहरू पनि छ। भनेपछि तपाईँको इकोनोमिक वेलबिङ त धेरै कुराहरूले अफेक्ट गरेर आउँछ, तपाईँको होइन ब्रटअप, तपाईँ कहाँ जन्मिनु हो, यो धेरै कम्प्लेक्स कुराहरूको इन्ट्रेक्सन भइरहेको हुन्छ। र मान्छे धनी हुनलाई भनौँ अहिले एकछिनलाई हामीले यो मोरालिटी इथिक्सलाई एकछिन साइडमा राखौँ है त। मैले चाहिँ जहिले पनि इथिक्सलाई छुट्याएर हेर्नुपर्छ भन्ने मेरो चाहिँ कन्सेप्ट छ कि जस्तो मान्छे धनी हुनलाई चोरेर पनि धनी हुनसक्छ, सक्छ नि त होइन।
मजाले
जस्तो करप्सन गर्नु भने चोर्नु हो, फास्टेस्ट वे पनि हुनसक्छ होइन।
फास्टेस्ट वे होला अझ।
अनि चोरी गर्यो भन्दैमा ऊ चाहिँ अब ऊ पक्राउनै पर्छ भन्ने त छैन होइन। ठगी गरेर धनी भयो भन्दैमा उसलाई चाहिँ अब फेयरनेस त ग्यारेन्टी त छैन नि त होइन। अल्टिमेट जस्टिस त कसैले दिन आउँदैन होला।
होइन? उसले चाहिँ धेरै चोरी गर्यो भने सोसाइटीबाट अस्ट्रासाइज हुने सम्भावना बढी होला, होइन? उसलाई टिक्न बढी गाह्रो होला। तर चोरेर पनि धनी मजाले हुन सकिन्छ। जस्तो उदाहरणको लागि म तपाईँलाई दिन्छु, पहिला पहिला चाहिँ कस्तो थियो भने यो 1800भन्दा पहिला, अहिले तपाईँले टाइम भन्नु पनि ठ्याक्क, म चाहिँ यो 1800लाई लिन्छु है त। अहिलेको हिस्ट्रीको अहिलेको टाइममा चाहिँ म 1800लाई चाहिँ मैले लिने गरेको छु। अब 1810 भने पनि हुन्छ, 20 भने पनि भयो, 98 1780 भने त्यो मतलब भएन, अराउन्ड 1800। त्यो मैले त्यसलाई किन लिइरहेको छु भन्दाखेरि it's based on the data है। डेटाले के देखाउँछ भने 1800सम्म चाहिँ तपाईँको वर्ल्डको जुन लिभिङ स्ट्यान्डर्ड छ नि, लाइफस्टाइल, इकोनोमिक वेलबिङ छ नि, मान्छेको आर्थिक स्थिति नेपालमा मात्र होइन, लन्डनमा मात्रै होइन, संसारभरि नै कस्तो आर्थिक स्थिति भन्दा त्यो स्ट्याग्नेन्ट थियो फर थाउजन्ड्स अफ इयर्स। मान्छेको लिभिङ स्ट्यान्डर्ड भने के के? आम्दानी, उसको खानपिन, उसको स्वास्थ्य, उसको शिक्षा लगभग कन्सटेन्ट होइन। जस्तो राम्रो बर्खा भयो, पानी पऱ्यो भने धेरै उब्जनी हुने, फेरि भोकमरीले के चाहिँ फ्यामिन हुन्छ होइन, किरा फट्याङ्ग्रा लाग्छ होइन, पेस्टहरूले फार्महरू बिगारिदिन्छ अथवा वार हुन्छ, के हुन्छ, फेरि तल जान्छ। र अन एन एभरेज तर के थियो त for thousands of years until 1800 constant, no change in living standard for thousands and thousands of years, हजारौँ हजारौँ वर्षसम्म होइन। र 1800मा आएर चाहिँ एउटा certain break, certain event, certain कुराहरू घट्छ, सर्टेन घटनाहरू घट्न थाल्छ होइन। र त्यो 1800भन्दा पहिला चाहिँ कस्तो थियो भन्दाखेरि धनी हुने दुई चारवटा तरिकाहरू थियो। अहिले मैले भने एउटा चाहिँ चोर्नु, चोरेर डकैती, करप्सन भने पनि चोरी हो है। फेरि करप्सन भने पनि तपाईँको थेफ्ट हो नि त होइन। इलिगल्ली तपाईँले चाहिँ अर्काको अरूको पैसा तपाईँले लिनु, त्यो पनि थेफ्ट नै हो। अनि कोलोनाइजेसन भने पनि थेफ्ट हो होइन। अरूको जमिनलाई तपाईँले चाहिँ फोर्सफुल्ली जबरजस्ती तपाईँले के गर्नुहुन्छ, युज गर्नुहुन्छ, त्यहाँ एक्सप्लोइट गर्नुहुन्छ, त्यो पनि चोरी हो होइन। अथवा स्लेभरी, त्यो भने लेबरको चोरी हो, तपाईँले श्रम चोरिरहनु भएको छ होइन, अरूलाई सित्तैमै काम लगाएर त्यसको आउटपुटको ओनर चाहिँ तपाईँ भइरहनु भएको छ। र अब यो डेभलपमेन्ट कहाँ सुरु हो, किन युरोपमै पहिला सुरु हो भन्दाखेरि एउटा थ्योरी के पनि छ भन्दाखेरि युरोपमा चाहिँ युरोपले चाहिँ के सुरु गर्यो भन्दा कोलोनाइजेसन र स्लेभरी लाई एउटा म्यासिभ स्केलमा, इन्डस्ट्रियल स्केलमा। स्लेभरी फेरि संसारभरि थियो है। फेरि स्लेभरी चाहिँ नि भनौँ न यो जुन अफ्रिकन होइन कन्टिनेन्टहरूमा जब स्लेभ ट्रेड सुरु भयो नि, त्योभन्दा पहिला पनि अफ्रिकामै फेरि स्लेभरी थियो फेरि होइन। विदिन अफ्रिका पनि पहिल्यै स्लेभरी थियो।
अफ्रिकाभित्र।
स्लेभरी नभएको हिस्ट्रीमा कुनै पनि समय छैन, जहिले पनि स्लेभरी थियो। खालि कुन स्केलमा, इन्डस्ट्रियल म्यासिभ स्केलमा भन्ने चाहिँ त्यो चाहिँ नि पछि भएको, युरोपियनहरूले सुरु गरेको भने त्यो स्लेभहरू मान्छेहरूलाई चोरेर लगायो भने त त्यो जबरजस्ती लान्छ। इकोनोमिक टर्ममा मात्रै हेरिरहेको छु है मैले, अहिले इथिक्सको कुरा गरिरहेको छैन, it's right रङको कुरा गरिरहेको छैन। तपाईँले जबरजस्ती फ्री वर्करहरू लगेर काम गराउनु भयो भने के हुन्छ, तपाईँ धनी बन्नुहुन्छ। त्यस कारण त्यहाँ चाहिँ पहिला धनी भयो भन्ने एउटा थ्योरी त्यो भन्छ, किनभने पहिला चोर्न उनीहरूले सुरु गरे भनौँ न एउटा होइन, पहिला डकैती गरेर उनीहरूले सुरु गरे। भनेपछि चोरी गरेर पनि तपाईँले, अथवा तपाईँले चाहिँ ल्यान्ड एक्सप्यान्ड गर्नु भने त्यो पनि चोर्नु हो, तपाईँले वार गर्नुभयो अर्काको जमिनलाई, भनेपछि धनी हुनलाई तपाईँलाई अर्को कुनै उपाय थिएन कि तपाईँले मान्छेलाई जबरजस्ती फ्रीमा काम गराउनु पर्थ्यो अथवा एकदम लो मिनिमम उसलाई खाना मात्र दिएर होइन काम गराउनु पर्थ्यो, कि चाहिँ अर्काको जमिन तपाईँले जबरजस्ती लिनु पर्थ्यो, अनि बल्ल प्रडक्सन बढ्थ्यो। तपाईँ धनी हुने अर्को कुनै विकल्प थिएन। अर्कोलाई गरिब नबनाई तपाईँ धनी हुन सक्नुहुन्न थियो कि, बुझ्नुभयो त? तपाईँ र म दुवैजना धनी हुने सम्भावना थिएन होइन। मेरो मसल्स बलियो छ भने म धनी हुन्थेँ, मसल्स भने तपाईँले त्यसलाई होइन विभिन्न रूपमा इन्टरप्रेट गर्नुहोस्, त्यो मसल्स जसको थियो त्यो धनी हुन्थ्यो 1800सम्म।
रिसोर्सेसहरू भनौँ न।
तर त्यसपछि चाहिँ भनेको 1800सम्म लगभग त्यो थियो भने होइन, मेन स्ट्रिम कोही कोही थिए, अरू एक्सेप्सन त हुन्छ होइन। जस्तो ट्रेड त अस्ति भर्खर 1800मा सुरु भएको त होइन नि त, ट्रेड त थाउजन्ड्स अफ इयर्सदेखि छ होइन। ट्रेड पनि एउटा धनी हुने तरिका हो कि। अर्को एउटा तरिका भनेको चाहिँ मैले एड गर्छु, अघि मैले चोरी गर्ने भने ट्रेडभन्दा पहिला अर्को भन्छु। अर्को तरिका चाहिँ के छ भन्दाखेरि तपाईँ जन्मिँदै तपाईँ चाहिँ नि एकदम तेल खानी भएको देशमा जन्मिनु हो, तपाईँको कन्ट्रीमा चाहिँ सुन खानी फेला पऱ्यो एक्कासी। नेपालमा एकाएक भोलि के फेला पऱ्यो त भन्दा संसारमा कहीँ नपाइने तर सबैलाई चाहिने कुनै एउटा मिनरल फेला पऱ्यो भने हामी एकाएक धनी हुन सक्छौँ। ग्यारेन्टी गर्दैन, तर त्यसरी पनि तपाईँ के गर्न सक्नुहुन्छ बाई लक होइन। त्यसमा तपाईँले अन्याय पनि गरे होइन, कसैलाई शोषण गरे पनि होइन, अर्काको देशको चोरी ल्याएको नि होइन, तर तपाईँ के हुनुभयो, धनी हुनुभयो के है। त्यसरी पनि धनी हुन सकिन्छ। अब 1800तिरको तपाईँलाई म अलिकति स्ट्याटिस्टिक्स बताउँछु है त। 1800तिर संसार कस्तो थियो है, त्यसको लागि यो मेडिसन डेटाबेस भन्ने छ क्या, एउटा मेडिसन प्रोजेक्ट डेटाबेस। उसले चाहिँ के गर्छ भने हिस्टोरिकल यो धेरै जति बेला डेटा कलेक्सन हुँदैन थियो नि त्यति बेलाको डेटाहरू जम्मा गर्छ उसले, विभिन्न इन्डिरेक्ट मेथडहरू लगाएर उसले के गर्छ भन्दा यो मेडिसन प्रोजेक्ट, त्यो मेडिसन भन्ने मान्छे चाहिँ अहिले छ कि छैन, तर त्यो प्रोजेक्ट चाहिँ छ डेटाबेस है।
त्यसले चाहिँ 1800तिरको आर्थिक स्थिति कस्तो देखाउँछ भन्दा लगभग अहिलेकै मूल्य 90sको मूल्यमा हो, तर लगभग अहिलेकै मूल्यमा भनौँ न होइन, यत्रो 200 वर्षको कुरा गर्दाखेरि 1800मा चाहिँ नि कस्तो थियो भन्दाखेरि वर्ल्डको एभरेज जिडिपी चाहिँ नि $700 थियो।
ओके।
अहिलेकै मूल्यमा भनौँ न।
ओके ओके
भने हामीभन्दा आधी, वर्ल्डको एभरेज हामीभन्दा आधी गरिब थियो 1800मा।
अहिलेको इन्फ्लेसन एडजस्टेड अमाउन्ट तपाईँले।
सबै एडजस्टेड, सबै एडजस्टेड गर्दा हामीभन्दा धेरै गरिब थियो एभरेजमा।
ओके ओके ओके
त्यो एभरेजमा चाहिँ चाइना इन्डियाको चाहिँ 600 थियो एभरेजबाट अलिक तल होइन। ती गरिब देशहरू भने जस्तो त्यस्तो थियो। र एकदम धनी भनेको युके थियो जसको 2100 थियो, अराउन्ड 3 टाइम्स बढी।
ओके।
भनेको अहिले नेपाल र बङ्गलादेशको जति ग्याप छ, नेपाल यो साउथ एसियामा जति ग्याप छ नि, बङ्गलादेश नेपाल इन्डिया यस्तै खालको ग्याप थियो क्या। भने यो खासै ग्याप होइन होइन। अब युके को अलिक धेरै हुनुको विभिन्न कारणहरू छ होइन। कोलोनाइजेसन सुरु गरिसकेको थियो होइन, पैसाहरू बाहिरबाट भित्र उनीहरूको रिसोर्सहरू सबै एक्सप्लोइट भएर एक ठाउँ कन्सन्ट्रेट हुन थालिसकेको थियो। तर यो खासै यो डिस्प्यारिटी होइन होइन। जापानको नि $600-700 थियो होइन, इन्डियाको नि, इन्डिया भने हाम्रो नेपालको त्यस्तै त्यस्तै थियो होला होइन। फेरि यो यसको मतलब यो होइन कि त्यो बेला मान्छे धनी थिएनन्, त्यो होइन फेरि होइन। काठमाडौँमा एलिटहरू धनी थियो होला, लन्डनमा पनि एलिटहरू धनी थियो होला, तर लन्डनको एउटा एभरेज मजदुरको जिन्दगी र काठमाडौँमा एउटा एभरेज मजदुरको जिन्दगी उस्तै थियो होइन।
एभरेजेसमा
यहाँ एउटा अन्डा खान्थ्यो भने त्यहाँ दुईवटा अन्डा खान्थ्यो वर्षमा होइन, त्यति फरक थियो, खासै फरक, दोबर मात्र भयो। अहिले त दोबर छैन नि त। अहिले त हाम्रो चाहिँ गरिब मुलुक, हाम्रो $1500 छ भने तपाईँको $1 लाख हुने, युएसको $80,000 छ, कति गुणा कति गुणा बढी भयो नि त। भनेपछि यो इनइक्वालिटी चाहिँ नि 1800बाट सुरु भयो भनेको बाइपोलर, यसलाई चाहिँ मल्टिमोडल स्टेटिस्टिक्सको भाषामा भन्दाखेरि 1800सम्म युनिमोडल डिस्ट्रिब्युसन थियो, इन्कमको डिस्ट्रिब्युसन भने एउटा एभरेज थियो, एउटा दुनियाँ थियो भनौँ न इकोनोमिक टर्ममा भन्दा। अब त्यो डिस्ट्रिब्युसनको टेलतिर एकदम गरिबहरू पनि थिए, धनीहरू पनि थिए, तर अन एन एभरेज एउटा एभरेज थियो। तर 1800 पछि चाहिँ नि यो बिस्तारै के भयो भने सर्टेन कन्ट्रीहरू ग्रो हुन नसक्ने भने पुरानै ट्रेन्डमा कायम के, जुन 18 थाउजन्ड्स अफ इयर्ससम्म थियो त्यही ट्रेन्डमा कन्टिन्यू भइरह्यो सर्टेन कन्ट्रीहरू, र सर्टेन कन्ट्रीहरू त्यसबाट स्केप हुन थाल्यो कि 1800 पछि चाहिँ। त्यसमा चाहिँ फर्स्टमा स्केप गर्न थाल्ने कन्ट्रीहरू भनेको अब अझ कसैले यसलाई 1850 पछि भन्छ होइन, जस 1800को त्यो सेन्चुरी पछि चाहिँ सर्टेन युरोपको कन्ट्रीहरू, स्विडेनहरू भयो, यिनीहरू स्केप गर्न थाले, त्यसबाट अलिकति माथि ऱ्यापिडली माथि आउन थाले। र हामीले फेरि यो ऱ्यापिडली माथि आउन थाल्यो भनेको अहिले भन्यो भने हामीलाई हाँसो पनि उठ्न सक्छ फेरि। जस्तो युएस पनि एउटा कन्ट्री हो जुन चाहिँ ऱ्यापिडली माथि आउन थाल्यो। यो ऱ्यापिडली माथि आउन थाल्यो भनेको अन एन एभरेज वर्ल्डको ग्रोथ रेट 0 थियो, ग्रोथ रेट 0 बुझ्नुभयो त, थाउजन्ड्स अफ इयर्ससम्म ग्रोथ रेट 0 नै थियो। 1800 पछि पनि अलमोस्ट सबै कन्ट्रीहरूको 0 नै भयो। तर युएस, युके र युरोपका सर्टेन कन्ट्रीहरूको ग्रोथ रेट चाहिँ ऱ्यापिडली बढेर कति भयो भन्नु न, 2%।
कति
त्यो भने बवाल खतरा हो
त्यो बेलाको लागि 2% भने म्यासिभ हो।
त्यो बेला होइन। तपाईँलाई म यो खास यो एक्सपोनेन्सियल यो म्याथमेटिक्स हो क्या, 2%ले तपाईँ 200 इयर्ससम्म ग्रो हुनुभयो भने अकल्पनीय परिवर्तन ल्याउन सक्छ यसले।
राइट, ट्रु ट्रु ट्रु।
हेर्दामा त थोरै लाग्ने हो त्यो एक्सपोनेन्सियल ग्रोथ भन्छ यस्तोलाई है। अहिले हाम्रो इकोनोमी हामी कति बेला निराश छौँ भन्दाखेरि अहिले नेपालमा जुन फ्रस्ट्रेसन निराशा छ नि त होइन, कति बेलामा छौँ जब हाम्रो ग्रोथ रेट चाहिँ 4-5% छ होइन, बुझ्नुभयो त। अब फेरि अब चाइनाहरूले 10% ग्रोथ पनि गरेको छ है। तर
जस्तो कि अहिलेको हिसाबले सो बुझ्नु पऱ्यो भने out just for context average growth rate भने चाहिँ कति हो? What is consider good growth rate अहिले?
अहिले चाहिँ यस्तो छ, डेभलपिङ कन्ट्रीको डेभलप कन्ट्रीहरूको लागि खासै ग्रोथ नभए पनि खास भर पर्छ। जस्तो युके भनौँ न, लास्ट 30 इयर्समा उसको ग्रोथ छैन भने पनि अझ डिक्लाइन पनि छ। लास्ट 30 इयर्समा युकेमा केही परिवर्तन भएको छैन, अझ लिभिङ स्ट्यान्डर्ड घटेको पनि भनिन्छ
ओके, जस्तो इन्फ्लेसन अनुसारले इन्कम बढाए जस्तो देखिन्छ।
देखिन्छ, र उसको कन्सट्यान्ट छ भनौँ न, in reality constant छ।
What you can afford with that money चाहिँ कन्सटेन्ट छ।
भनेपछि डेभलप कन्ट्रीलाई त्यो भयो भने केही फरक परेन, तर हाम्रो जस्तो डेभलपिङ कन्ट्रीको लागि चाहिँ तपाईँको कम्तीमा 5% ग्रोथ चाहिँ हुनुपर्छ भनिन्छ अहिले भनौँ न, कम्तीमा 5% ग्रोथ।
हो
र हाम्रो जस्तो कन्ट्रीले चाहिँ नि 8-10 वर्ष 7-8%को ग्रोथ रेट गर्न सक्छ, हामीले पनि त्यो गर्न सक्छौँ है। तर मैले भनिरहेको छु के भन्दाखेरि हिस्टोरिकल्ली मान्छेको जुन हिस्ट्री छ नि त्यसमा यो 4-5% भनेको म्याजिक हो जुन हामीले गरिरहेछौँ। हामीलाई अब कम लागे पनि, किनभने हामीले अब तुलना यही कुरा आउँछ क्या, किन कोही कन्ट्री हामीले तुलना कोसँग गरिरहेको छौँ भन्ने कुरा आउँछ होइन। हामीले हाम्रो आफ्नै हिस्ट्री छ। अहिले नेपालको कुरा म एकछिनमा गरौँला, अहिले हामी ग्लोबलमा कुरा गरौँ है त। त्यस कारण यो धनी हुने विभिन्न तरिकाहरू मैले भने, एउटा चोरेर भने, एउटा चाहिँ तपाईँको चाहिँ नेचुरल रिसोर्सेसहरू तपाईँको चाहिँ बाई डिफल्ट होइन, तपाईँको ल्यान्ड फर्टाइल भयो, अथवा जस्तो इन्डिया धनी हुनुको कारण के हो, पहिला इन्डिया त धनी ठाउँ हो नि त होइन, 1800भन्दा पहिला त इन्डिया त ग्लोबली त एकदम राम्रो होइन, सोनेका चिडिया भन्ने ठाउँ हो।
हो,
चाइनाहरू भयो किन फर्टाइल ल्यान्ड थियो होइन। त्यसपछि उनीहरूको चाहिँ यो कपडा बनाउनेमा उनीहरूको एकदम राम्रो टेक्नोलोजी थियो। त्यस कारणले अब अर्को धनी हुने तरिका भनेको चाहिँ यसलाई थियोराइज गर्ने काम चाहिँ नि मार्सल भन्ने एडम स्मिथ फाउन्डिङ फादर भनिन्छ मोडर्न इकोनोमिक्सको। त्यसपछि मार्सल भयो, यो इकोनोमिस्टहरूले यिनीहरूलाई थियोराइज चाहिँ गरे हो। तर अब नलेज नभएको, त्यहाँ एक्जिस्ट नगरे नलेज उनीहरू भनेको त डिस्कभर गरे मात्र हो, नयाँ पद बनाएको चाहिँ होइन। डिस्कभर गरे भने एक्जिस्टिङ कुरा हो, एक्जिस्टिङ नलेज हो, ट्रेडरहरूलाई त्यो थाहा थियो। भने ट्रेड गरेर पनि धनी हुन सकिन्छ, तपाईँले अर्काको जमिन खोज्न पनि पर्दैन। भने कोलोनाइजेसन भने के हो भन्नु त, तपाईँलाई बढी उत्पादन बढाउनु पर्यो, धनी हुनु पर्यो तपाईँको राजालाई। त्यसको लागि के चाहियो तपाईँलाई? खेत। किन तपाईँको त्यही खेतको प्रोडक्टिभिटी बढाउने भन्ने कन्सेप्ट थिएन।
हो।
किन फर्टिलाइजर भन्ने थिएन, त्यसमा औषधि हाल्ने भन्ने थिएन, त्यो बिउलाई राम्रो बनाउने साइन्स टेक्नोलोजी थिएन नि त होइन। साइन्स एन्ड टेक्नोलोजीको सुरुवातै भएको थिएन 1800सम्म खासै।
सो अमाउन्ट अफ ल्यान्ड नै स्केल गर्नु पऱ्यो त्यो बेला।
जमिन बढाउनु पऱ्यो कि मान्छे धेरै चाहियो, फ्रीमा काम गर्ने स्लेबहरू लेबरहरू बढी चाहियो, त्यसलाई स्लेब भनौँ न होइन।
हो।
अब यो 1800मा आएर चाहिँ लगभग के थियोराइज हुन्छ, 1800 अराउन्ड 1776 त्यो एराउन्डमा है के थियोराइज हुन्छ भन्दाखेरि ट्रेड गरेर पनि धनी हुन सकिन्छ। ट्रेड गरेर, र ट्रेड गरेर धनी हुँदाखेरि चाहिँ म तपाईँ दुवैजना धनी हुन सक्छौँ। म धनी हुनलाई तपाईँलाई गरिब बनाउनु पर्दैन। अनि त्यसपछि बल्ल यो कन्ट्रीको सेपहरू फिक्स्ड हुने चरणमा प्रवेश गरेको हो, नत्र कन्ट्रीको चाहिँ बोर्डर फिक्स किन हुन्थेन?
ओके।
किनभने एउटा राजालाई धनी हुनलाई अर्को राजालाई गरिब बनाउनु पर्ने हुन्थ्यो, एउटा देशलाई धनी हुन अर्कोलाई गरिब बनाउनु पर्ने हुन्थ्यो होइन। त्यो जमिन खोज्नु पर्ने हुन्थ्यो, मान्छे लिएर आउनु पर्ने हुन्थ्यो, केही न केही गर्नुपर्ने हुन्थ्यो। तर जब यो ट्रेडको हुन त त्यसको पुरै मेट्रोलाइज हुनलाई 1900सम्म हामी आउनुपर्छ। 1950मा आएपछि बल्ल होइन, युएन बनेपछि बल्ल बोर्डरहरू लगभग फिक्स हुन्छ। तर त्यसको स्टार्टिङ चाहिँ 1850sतिर बल्ल ए ट्रेडबाट पनि हुन सकिँदो रहेछ। ट्रेड गर्नु पर्ने चाहिँ मुखामुखी गर्नु परेन क्या, ठ्याक्कै अपोजिट छ तपाईँको।
एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान, जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for day time memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers.
तपाईँले चाहिँ नि जमिन खोज्नलाई के गर्नु पर्यो? लडाइँ गर्नु पर्यो। स्लेभरी मान्छेहरू खोसेर ल्याउनलाई के गर्नु पर्यो? युद्ध गर्नु पर्यो, तपाईँको अनैतिक कामहरू गर्नु पर्यो।
हो।
तर ट्रेड गर्नलाई के गर्नु पर्यो? केही गर्नु परेन। मैले सक्ने सामान म प्रोडक्सन गर्छु, तपाईँले सक्ने सामान तपाईँले प्रोडक्सन गर्नुहुन्छ, तपाईँले मलाई सामान दिनुहुन्छ, मैले तपाईँलाई सामान दिन्छु, त्यो गर्दा हामी दुईजना धनी हुन्छौँ होइन। र ट्रेडिङ डेमोक्रेसीको बिचमा कहिले पनि वार हुँदैन भन्ने एउटा सिद्धान्त छ क्या। दुईवटा कन्ट्री छ, डेमोक्रेसी पनि छ, ट्रेड पनि छ भने तिनीहरूले वार गर्दैनन् भन्ने सिद्धान्त छ। र त्यसको विक थ्योरी, यो चाहिँ स्ट्रङ भयो। विक थ्योरी चाहिँ के हो भने तपाईँको ट्रेड मात्र गर्छन् भने पनि वार गर्दैनन्।
जस्तो कि
डेमोक्रेसी होइन, एउटा कन्ट्री डेमोक्रेसी छैन, तर तिनीहरूले ट्रेड म्यासिभ एमाउन्टमा गर्छन् भने पनि वार गर्दैनन् भन्ने पनि थ्योरी छ होइन। भने ट्रेड भने त्यस्तो इम्पोर्टेन्ट भने ट्रेडको लागि चाहिँ के छ भन्दाखेरि वारहरू डिसएडभान्टेजेस हुन्छ नि त। ट्रेडलाई तपाईँलाई पिस चाहियो होइन, मेरो सीहरू समुद्रहरू पिस हुनु पऱ्यो, सामान ल्याउनु।
हो।
अनि ट्रेड फेरि एकदम लुक्रेटिभ छ नि त, म धनी हुन्छु, मैले सामान बेचेर धनी हुन्छु भने म मार्केट किन गरौँ भन्ने हुन्छ नि त होइन। जो व्यापार गरिरहेछ उसलाई के गर्नुपर्ने हुन्छ, सामान बेचौँ बढी नाफा लिउँ भन्ने हुन्छ। उताकोलाई नि के हुन्छ, यसको सामान ल्याएर म यहाँ बेचौँ, म बढी नाफा गरौँ भन्ने हुन्छ। ट्रेड बेसिकली चाहिँ नि पिसफुल हुन्छ, 100% भन्ने कुरा केही छैन है, रिलेटिभ हो। अब पहिला पहिला त तपाईँको जस्तो ट्रेड प्री ट्रेड एरा भनेको मर्कन्टेलिजम भनिन्छ त्यसलाई, मर्कन्टेलिस्ट एरा हो क्या त्यो। मर्कन्टेलिस्ट एरा भनेको के थियो भन्दाखेरि जुन अहिले पनि हाम्रो यो अलिकति एक्स्ट्रा अल्ट्रा नेसनलिस्टहरूले त्यो विचारहरू ल्याउने गर्नुहुन्छ क्या, अथवा अल्ट्रा लेफ्टिस्टहरूले पनि त्यो विचार ल्याएको देखिन्छ। त्यो भनेको सेल्फ सफिसियन्सी। यो सेल्फ सफिसियन्सी भनेको चाहिँ सुन्दा असाध्यै मजा आउने, तर अलिकति यो चाहिँ एन्टी, अलिकति होइन एन्टी ट्रेड सेन्टिमेन्ट हो यो। भने सेल्फ सफिसियन्सीले के भन्छ भने मैले सकौँ नसकौँ मलाई चाहिने म सबै म आफै उत्पादन गर्छु भने हो होइन। जस्तो उदाहरणको लागि संसारमा एरोप्लेन बनाउने कन्ट्रीहरू कतिवटा छन् भने धेरै छैनन्, 4-5वटा मात्र छन् नि।
अब यो सेल्फ सफिसियन्सी थ्योरीले के भन्छ भन्दाखेरि नि सबै कन्ट्रीले आफ्नो आफ्नो प्लेन बनाउने भन्छ होइन। त्यो गर्दाखेरि चाहिँ के हुन्छ, प्लेन महँगो हुन्छ, राम्रो प्लेन बन्दैन, प्लेनको प्रोडक्सन कम हुन्छ, बुझ्नुभयो त, रिसोर्स एलोकेसन अप्टिमल हुँदैन। भने बेसिकली हामी प्लेन चढ्न सक्दैनौँ। अहिले हामीले प्लेन किन चढ्न सकेका छौँ भने जो प्लेन चढाउनुमा प्लेन बनाउनुमा बेस्ट छ नि, उसले प्लेनमा मात्र फोकस गरिरहेछ क्या। मैले इक्जाम्पल दिएको है, जसले धान प्रोडक्सन गर्नमा उसको चाहिँ बेस्ट ल्यान्ड छ नि, उसले धानमा मात्र होइन फोकस। जस्तो यो चिप्सको कुरा आउँछ नि, माइक्रो चिप्सहरू, त्यो सबै कपाल अफ पनि होइन, एउटा दुईवटा कन्ट्रीमा मात्र बन्छ होइन, ताइवान एउटा इक्जाम्पल हो।
मोस्टली ताइवानमै भयो।
अब सबैले मैले पनि माइक्रो चिप्स बनाउँछु भन्यो भने त that will not be an efficient utilization of resources. गर्न सकिन्छ, तर त्यसले चिप्सको भाउ बढ्छ, घट्दैन। अब यसको डिसएडभान्टेज छ, यस्तो ओभर स्पेसलाइजेसनको डिसएडभान्टेज पनि छ होइन, हामीले पेन्डेमिकमा त्यो देख्यौँ।
हो।
तर यसको एउटा अनडिनाएबल एडभान्टेज भनेको के हो भने यसले सस्तोमा प्रोडक्सन गर्न सकिन्छ, सबभन्दा सस्तोमा होइन, सबभन्दा धेरै प्रोडक्सन गर्न सकिने तरिका भनेको स्पेसलाइजेसन हो। र स्पेसलाइजेसन पछि जन्मिने भनेको ट्रेड हो होइन। सबै मैले प्रोडक्सन गरेँ भने ट्रेड गर्नु पऱ्यो, परेन नि। सेल्फ सफिसियन्सी भने त ट्रेड गर्दिनँ भने हो भने त्यो मर्कन्टिलिस्ट आइडिया हो कि त्यो सेल्फ सफिसियन्सी भने त्यो भनेको प्री ट्रेड एराको आइडिया हो। त्यसले के गर्थ्यो भने म एक्सपोर्ट चाहिँ गर्छु, इम्पोर्ट हुन दिन्न भन्छ कि। अहिले हाम्रो नेपालमा लगभग त्यस्तो सुन्नुहुन्छ नि, थर्ड सबै कन्ट्रीहरूमा सुनिन्छ होइन। युएसमा ट्रम्पले भनिरहेछ, सबै ठाउँ त्यही भनिरहेछ, म एक्सपोर्ट चाहिँ गर्छु, मेरो एक्सपोर्टमा चाहिँ मलाई सजिलो बनाइदिए, तर म तेरो सामान किन्न अप्ठ्यारो पार्छु होइन। अब त्यो सम्भव छ त भन्नु त, मैले त होइन तपाईँको सामान लिन भने तपाईँले मेरो सामान लिनुहुन्छ, हर्डल क्रिएट गरिहाल्नुहुन्छ नि होइन। चाहिँ म्युचुअली डिस्ट्रक्टिभ आइडियामा कन्भर्ट हुन्छ यो सेल्फ सफिसियन्सी भन्ने। सुन्दा राम्रो छ, हामी एकदम स्वाभिमान हुनुपर्छ एकदम होइन, सबै आफ्नो आफै गर्नुपर्छ, सुन्दा चाहिँ मजा आउँछ। हो, मैले माने नेसनल इन्ट्रेस्टको कुराहरू, सर्टेन कुराहरू हामीले होइन प्रोडक्सन गर्नुपर्छ सबै होइन, अरूमा रिलाय गर्न नहोला। तर इकोनोमिक्सको थ्योरीले चाहिँ के भन्छ भने तपाईँले सस्तोमा अर्को देशबाट ल्याउँदा सस्तो पर्छ भने आफूले प्रोडक्सन गर्नु ठिक होइन क्या।
सो जस्तै बेसिक कुराहरूमा, फन्डामेन्टल कुराहरूमा, त्यो कुराहरूमा चाहिँ कन्ट्रीले ध्यान दिनुपर्ने हो कि होइन, कि त्यो पनि it goes against like इकोनोमिक्सको पोलिसीहरू?
होइन, त्यो गर्न सकिन्छ। मैले भने अहिले हामी त्यहाँ पुगेका छैनौँ है, अहिले हामी त्यसमा चाहिँ स्टेटको रोल त्यसमा हामी कुरा गर्न सक्छौँ।
ओके
अहिले त्यो कुरा गर्छौँ। अहिले चाहिँ खालि केमा मैले भनिरहेको छु भन्दा ट्रेड चाहिँ नि बेनिफिसियल छ होइन।
ओके।
तपाईँको चाहिँ नि आफूले चाहिँ नि सस्तोमा सामान इम्पोर्ट गर्न सक्ने अवस्था हुँदा हुँदै आफैले प्रोडक्सन गर्नु हुँदैन होइन। सुन्दा जति नमिठो लाग्यो नि, मैले यो म्याथमेटिकल स्टेटमेन्ट हो कि तपाईँलाई होइन, त्यो गर्नुपर्छ। अनि तपाईँले जुन त्यो रिसोर्स चाहिँ नि जस्तो भनौँ न सस्तोमा इम्पोर्ट गर्न सक्ने अवस्था छ, तर तपाईँले चाहिँ आफ्नो भएको रिसोर्स त्यही सामान प्रोडक्सनमा लाउनुभन्दा अर्को कुनै सामान जुन अर्को देशले गर्न सक्दैन, त्यो हरेक देशको हुन्छ, हरेक देशको आफ्नो आफ्नो एडभान्टेज हुन्छ। त्यहाँ तपाईँले स्पेसलाइज फोकस गर्नु भने त्यो चाहिँ नि इकोनोमिकली तपाईँलाई के हुन्छ, बेनिफिसियली हुन्छ मात्र भने। यो अब यसमा मैले नेसनल इन्ट्रेस्ट यस्तो कुरा केही हेरेको छैन, ठिक छ, purely economics, कसरी धनी हुने म्याथ मात्र भनिरहेको छु।
अहिले हामी purely out of maths मात्र
धनी हुनको लागि चाहिँ त्यो उपयुक्त हुँदैन।
पोलिसीको कुरा गरिरहेको छैन।
अरू अन्य होइन, नेसनल इन्ट्रेस्टको कुरा गर्दा जस्तो भनौँ, नेसनल इन्ट्रेस्टको कुरा गर्दा तपाईँलाई फुड सेक्युरिटीमा कहिलेकाहीँ अब महँगैमा भए पनि होइन आफैले प्रोडक्सन गर्नुपर्ने होला होला भन्छु त्यो पनि है मैले, तर for wealth creation, wealth of nation भनी एडम स्मिथको बुकमा होइन, त्यो वेल्थ अफ किताबको नामै वेल्थ अफ नेसन, वेल्थ कसरी क्रिएट हुन्छ होइन।
हो हो।
अब हाम्रो चाणक्यको अर्थशास्त्रमा पनि छ यस्ता कुराहरू होइन। त्यसको trade is the best way, non violent way to become rich भन्ने चाहिँ यो 1800 पछि इस्टाब्लिस हुँदै गएको रुल हो र अहिले यो फर्मली इस्टाब्लिस भएको कुरा हो होइन। सर्टेन कुनै अब यो अहिले रुलरहरूले यसलाई अलिकति उ गर्न खोजे पनि यो चाहिँ मरेर जान्छ जस्तो मलाई लाग्दैन होइन। जुन यो ट्रेडको जुन ग्लोबलाइजेसन भएको छ यसमा केही सेटब्याकहरू छ, तर यो चाहिँ मरेर जाँदैन होइन, किनभने everybody knows by doing trade होइन we can be rich, फेरि दुवैजना रिच हुन सकिन्छ भन्ने थाहा छ होइन। त्यस कारण यो ट्रेडको यो एडभान्टेजलाई एक्सप्लोइट गर्ने फर्स्ट कन्ट्रीहरू युरोपियन कन्ट्रीहरू, बुझ्नुभयो त। ट्रेड गरेर धनी हुन सकिन्छ भनेर त्यसलाई फर्स्टमा एक्सप्लोइट गर्ने। अब त्यसको विभिन्न कारण हुनु, मैले भने नि वेल्थ कन्सन्ट्रेसनमा उसको कोलोनाइजेसनको हिस्ट्री रोल छ,
हो, त्यति बेला कोलोनाइजेसन सुरु भइसकेको थियो।
लगभग सुरु भइसकेको थियो होइन। जस्तो अब स्पेनिस पोर्चुगिजहरूले साउथ अमेरिकाको जम्मै सुन जति जम्मै त्यो छ है, अथवा अफ्रिकाबाट स्लेबहरू सित्तैमा लेबर, अब ल्यान्ड सित्तैमा अब धनी भइहाल्छ। अनि त्यसको कारण त्यो सम्पत्ति फेरि सबै कन्सन्ट्रेट भएपछि के हुन्छ भन्दाखेरि मान्छेहरूलाई के हुन्छ, साइन्स टेक्नोलोजीमा, कलामा, आर्टमा जान्छ त्यो सबै फेरि जति तपाईँ धनी हुनुहुन्छ नि, तपाईँ आर्ट अनि बल्ल त्यो जाने नि त, तपाईँ खानै नपुगिकन तपाईँ आर्टमा साइन्समा जानुहुन्न।
हो। हो।
अनि तपाईँको आर्टमा साइन्समा जान साथ त इनोभेसन त्यो सुरु भइहाल्छ है, त्यो भयो। र त्यसपछि चाहिँ नि अनि अब यो कति प्राय कन्ट्रीहरूले चाहिँ जान जान पनि चाहिँ नि यो ट्रेड, यो जुन इस्टाब्लिस कुरा छ मैले भने ट्रेडबाट धनी हुने, यसलाई चाहिँ ब्लक गरेँ कि र जान आफ्नै खुट्टामा बन्छौँ हाने भनौँ न एक हिसाबले होइन। र त्यो चाहिँ नि त्योभन्दा अर्को बाटो रोजे, ट्रेड बाहेक अर्को बाटो, र त्यो रोज्न कारणले पनि धेरै कन्ट्रीहरू धेरै लामो समयसम्म गरिब भइरहनु पऱ्यो कि। न त चाहिँ कस्तो देखिन्छ भन्दाखेरि एकदमै गरिब देश पनि साउथ कोरियाको उदाहरण दिन्छु मैले। साउथ कोरिया पनि एकदम गरिब देश हो है, तर एउटा भ्रम पनि फेरि तोडिहालौँ यसमा, के पनि भन्ने गरिन्छ भने साउथ कोरिया नेपाल उस्तै थियो 50sमा होइन, अहिले कहाँ पुगिसक्यो भनिन्छ, त्यो चाहिँ फेरि होइन होइन। 50sमा पनि साउथ कोरिया हामीभन्दा धेरै बलियो, धेरै अगाडि, धेरै धनी थियो, एकदम गरिब थियो, तर हामी अझ धन गरिब थियौँ कि फेरि। त्यस कारण उसको स्टार्टिङ पोइन्ट अलरेडी माथि नै थियो है। तर यो साउथ कोरियाहरूले भनौँ न एकदम एक्सट्रिम पुवरबाट एक्सट्रिम रिच हुनलाई ट्रेडहरू, यो फ्री ट्रेड गरेर यो ग्लोबल जुन लिबरल मार्केट इकोनोमीलाई प्रिन्सिपललाई फलो गरेर धनी हुनलाई धेरै टाइम लागेन।
जस्तै कन्ट्रिज लाइक सिङ्गापुर कस्तो थियो त्यतिखेर?
तिनीहरू पनि त्यस्तै हो, आफ्नो जो निसलाई युज गरेर। हुन त अब यसमा जियो स्ट्राटेजिक कुराहरू पनि आउँछ है, तपाईँले आफ्नो जियो स्ट्राटेजिक एडभान्टेज साउथ कोरियाहरूले गरेको छ त्यस्तो है, त्यो एडभान्टेजलाई अब यसमा अब त्यो मैले इथिक्स र नेसनालिटीलाई अहिले त्यसलाई छुन्न ल है, त्यसलाई नछोइकन कुरा गरौँ।
हो।
त्यसलाई एडभान्टेज, त्यसलाई युज गरेर पनि धनी भएका छन्, आफ्नो निसलाई प्रयोग गरेर पनि धनी भएका छन्। अब सबै कुरा मै गर्छु भन्यो भन्न थाले भए यो कन्ट्रीहरू यस्तो धनी यति छिटो हुँदैन थिए। उदाहरण म तपाईँलाई दिउँ, इन्डियालाई उदाहरण लिन सकिन्छ होइन, इन्डियालाई उदाहरण लिन सकिन्छ। इन्डिया चाहिँ 1990sसम्म सबै मलाई चाहिँ नि मै गर्छु भन्ने मुडमा थियो, लाइसेन्स राज भनिन्छ त्यो पिरियडलाई, इन्डियाको त्यो पिरियडलाई लाइसेन्स राज भनिन्छ। त्यो भनेको चाहिँ के हो भने everything is decided by the government हो अलमोस्ट, होइन, गभर्मेन्टले डिसाइड गर्छ हामी एक्सपोर्ट गर्ने हो इम्पोर्ट नगर्ने, हामी इम्पोर्ट केही नै गर्दैनौँ, हामी एक्सपोर्ट सबै गर्छौँ। अहिले पनि त्यो बाँकी नै छ त्यसका, त्यो नभएको होइन होइन। र त्यो कारणले 1990s पछि बल्ल इन्डियामा लिबरलाइजेसन भयो नि त, त्यसपछि इन्डिया ग्रो हुन सुरु भयो है। नेपाल पनि तपाईँ हामी नेपालमा अलिकति छिर्नलाई सुरु गर्ने हो भने नेपाल पनि लगभग ग्रो हुन सुरु गरेको 1990बाटै हो। 1990भन्दा अगाडि नेपालमा पनि लाइसेन्स राज नै थियो है, जुन पञ्चायत एरा भन्छौँ त्यो भने चाहिँ अनेक हिसाबले त्यो एरामा जे जति राम्रा हामीले भए पनि पञ्चायतमा पनि नराम्रो भएको थिएन, धेरै कुराहरू पनि भएको थियो, तर मान्छेको आम मानिसको जीवन स्तरमा कुनै सुधार नभएको पिरियड हो त्यो है।
हो।
डेटाले त्यो भन्छ है, डेटाले के भन्छ भने मान्छेको जुन लाइफस्टाइल छ नि त्यसमा कुनै चेन्ज भएन। जस्तो 1800सम्म संसारभरि चेन्ज भएन नि। एउटा अर्को स्ट्याटिस्टिक्स दिन्छु तपाईँलाई, 1800मा आउँदा मान्छेको औसत आयु 30 वर्ष थियो। त्यस कारण यो एकदमै ऱ्यापिड, यो 200 वर्षमा जति प्रोग्रेस भएको छ नि ग्लोबल्ली अथवा नेपालमा 30 वर्षमा भएको छ, यो भन्दाखेरि अलिकति क्रिन्ज पनि सुनिन सक्छ है अहिलेको यस्तो पोलिटिकल अवस्थामा नेपालमा। तर के भने 1800मा 30 वर्ष थियो मान्छेको औसत आयु, नेपालको पनि त्यस्तै थियो। राणा शासन अन्त्य हुँदा लगभग नेपालीको औसत आयु 30 वर्षै थियो। नेचुरल मान्छेको आयु त्यति हो हेर्नुहोस् है।
हो।
र अहिले चाहिँ वर्ल्ड ग्लोबल तपाईँको औसत आयु चाहिँ तपाईँको 73, 74 छ, नेपालको लगभग त्यस्तै हो, 71, 72 त्यस्तै छ। अहिले ग्लोबल एभरेजमा छौँ हामी, हाम्रो औसत आयु होइन। र म्याक्सिमम् एज भने नि कति छ? 85। धेरै ग्याप छैन, तर पहिला एकदम फरक थियो है। त्यस कारणले हाम्रो यो ऱ्यापिड 1800 पछि चाहिँ नि ऱ्यापिड ग्रोथ भएको हो। 1950सम्म चाहिँ एउटा वर्ल्डको एउटा साइड मात्र ग्रो भयो, सर्टेन कन्ट्रीहरू मात्र ग्रो भयो। र 50s पछि फेरि एसियामा पनि अनि त्यो सुरु भयो, एसियन टाइगरहरू आयो, जापान आयो, अरू कन्ट्रीहरू पनि ग्रो हुन थाले। र 1990s पछि चाहिँ अलमोस्ट सबै कन्ट्रीहरू ग्रो हुन थालेछ। 1990s पछि जब यो सोभियत सङ्घको विघटन भयो नि, जुन सोसलिस्ट इकोनोमी, जुन अघि मैले भने anti trade, anti free liberalisation होइन, त्यो कन्ट्रीको त्यस्तो त्यो सिस्टमको कोल्याप्स भएपछि लगभग सबै कन्ट्रीहरू अहिले एक्सेप्सनल छन्, वार टोन कन्ट्रीहरू छन् होइन, युद्धले ध्वस्त भएका कन्ट्रीहरू छन्, तर अलमोस्ट सबै कन्ट्रीहरू चाहिँ ग्रोथको ट्राजेक्टोरीमा अहिलेसम्म पनि छ।
सो जस्तो कि मैले अलिकति बिचमा सोधेँ, यो तपाईँले भन्नुभयो युएसएसआरको त्यो विघटन हुनुभन्दा अगाडिसम्म एउटा चाहिँ, त्यसपछि चाहिँ ट्रेडहरू भयो।
हो,
सो त्यो समयमा चाहिँ जस्तो कि उतातिर कम्युनिजम थियो, उनीहरूले त्यही अनुसारले प्र्याक्टिस गर्छ, ट्रेडको पोलिसीहरू थियो, त्यसले ग्लोबल स्केलमा हुन त it's massive, त्यहाँको इन्फ्लुएन्स छ, बट स्टिल ग्लोबल्ली नै कसरी अफेक्ट गरेर आएको थियो?
एकदम अफेक्ट गर्यो नि, किन भन्दाखेरि एउटा अल्टरनेटिभ मोडल त हो त्यो होइन। युएसएसआरले चाहिँ एउटा के दियो भने अल्टरनेटिभ मोडल छ भन्यो उसले। एउटा मोडल त के थियो भन्दाखेरि मलाई चाहेको मलाई जे उत्पादन गर्न मन छ म त्यो प्रोडक्सन गर्छु, तपाईँ जे प्रोडक्सन उत्पादन गर्न मन लाग्छ तपाईँ त्यो प्रोडक्सन गर्नु। फेरि यसमा एउटा कुरो हामीले के बुझ्नुपर्छ, जुन स्पेसलाइजेसन ट्रेड भनिरहेको छौँ नि, अब मलाई रहर लगाएर मैले प्रोडक्सन गरेँ भने म धनी भइहाल्छु भने त होइन। मैले के बुझ्नुपर्ने हुन्छ, तपाईँलाई के चाहिएको छ भने बुझ्नुपर्ने हुन्छ होइन।
हो,
मैले तपाईँलाई के चाहियो भने बुझ्नुपर्ने हुन्छ, तपाईँले मलाई के चाहिएको बुझ्नुपर्ने हुन्छ। त्यो इन्टरेक्सन भएर होइन, मैले सबैलाई जति धेरै मान्छेलाई चित्त बुझ्ने सामान प्रोडक्सन गर्न सकेँ म त्यति धनी हुने हो।
डिमान्ड सप्लाईकै कुरा।
डिमान्ड सप्लाईकै कुरा हो होइन। एउटा मोडल यो थियो होइन, म प्रोडक्सन गर्छु अरूसँग ट्रेड गर्छु। अर्को उपाय के थियो भन्दाखेरि एउटा हामी मिटिङ रुम बनाउँछौँ, यो सोभियत मोडल थियो है, बुझ्नुभयो त।
हो
सुन्दाखेरि यो कस्तो मजा आउँछ कि फेरि यो सोभियत मोडल, बुझ्नु भएन। यो मार्केट मोडल भने इन्भिजिबल ह्यान्डले काम गर्ने मोडल छ। यहाँ तपाईँको कुनै एउटा सेन्ट्रल अथोरिटी छैन। जस्तो तपाईँलाई चाहिएको कफी तपाईँलाई सोधेर बेच्न आएको त होइन, तपाईँ जानुहुन्छ आफूलाई चाहिएको कफी तपाईँलाई कहाँ पाइन्छ थाहा छ, र त्यो बेच्ने मान्छेलाई पनि यो कफी कहाँ कहाँ बिक्री हुन्छ थाहा छ। त्यो आफै म्यानेज भइरहेछ, त्यो इन्भिजिबल ह्यान्डले काम गरिरहेछ।
हो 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 हो।
अब यो सोभियत मोडल भनेर चाहिँ के हो भने एउटा रुम बनाउने, मैले एउटा मेटाफर इक्जाम्पल युज गरेँ है, एउटा रुम बनाउने, त्यहाँ एक्सपर्टहरू ल्याएर राख्ने, खतरा खतरा एक्सपर्ट ल्याएर राख्ने, डेटाहरू सब ल्याउने, अनिखेर नेपाललाई कतिवटा ट्याङ्क चाहिन्छ, कतिवटा कार चाहिन्छ, कति क्विन्टल धान चाहिन्छ डिसाइड गर्ने।
ओके।
अनि त्यो डिसिजन के गर्ने, तल सबैलाई सुनाउने, ल यति प्रोडक्सन गर भनेर, बुझ्नुभयो त। त्यो सिस्टम एउटा भयो। र त्यो सिस्टमको यति ल्याकिङ छ कि भनौँ न, त्यो डिसिजन गरेर इम्प्लिमेन्ट गरुन्जेलसम्म त्यो के अरे रियल स्टेटस चेन्ज भइसकेको हुन्छ त, बुझ्नुभयो त। तपाईँले एसेस गर्नुभयो डिमान्ड, भनौँ न यति क्विन्टल चामल चाहिन्छ भने डिमान्ड एसेस गर्नुभयो, डिसिजन गरेर तपाईँले प्रड्युसरलाई भन्नुभयो ल चिनमा पनि त्यो भएको थियो क्या होइन।
हो,
अनि चाइनामा के गरेको थियो भन्दाखेरि ल सबैले धान प्रोडक्सन गरौँ, हामी अब इम्पोर्ट नगर्ने, तर फ्यामिन भएर करोडौँ मान्छे मऱ्यो कि होइन, किनभने सबैले धान प्रोडक्सन गर्ने सबैसँग कपासिटी हुँदैन।
हजुर, बेलामा हो
त्यो धानको कपासिटी तपाईँले कसरी ट्रान्सफर गर्नुहुन्छ, डिसिजन त सुनाउनु भयो, धान यति प्रोडक्सन गर, तँ पनि धान प्रोडक्सन गर, तर त्यो स्किल तपाईँले कसरी त्यहाँ ट्रान्सफर गर्नुहुन्छ। फेरि त्यो न्युज त्यहाँ पुगुन्जेलसम्म धानको डिमान्ड चेन्ज भइसकेको हुन्छ कि होइन, किनभने मान्छेहरूको माइन्ड, मान्छेले गर्ने डिमान्ड सप्लाई गर्ने कुराहरू यति कम्प्लेक्स छ, millions of people are making decisions होइन।
हो
त्यो सबै डिसिजनलाई एउटा रुममा ल्याउन सक्नुहुन्न। एक्सपर्टहरूले डिसिजन गरेर देश अगाडि बढाउने भने सोसलिस्ट यो सोभियत मोडल हो क्या, which has utterly failed beyond any होइन डाउट एउटा पनि छैन क्या यसमा। त्यो चाहिँ 1990sमा अलमोस्ट सबै कन्ट्रीहरूले रियलाइज गर्यो होइन। अब आफूलाई समाजवादी भने पनि सबैले त्यसलाई रियलाइज गरिसकेको छ होइन। In principle we all do like trade होइन, we all want to get rich, we all want to produce whatever we like होइन, we think is best and we trade. अहिले धनी हुने मोडल त्यो हो नि त संसारको, र त्यसलाई अहिले इथिकल्ली पनि एक्सेप्टेबल छ होइन भन्नु त।
हो।
अहिले तपाईँले चाहिँ नि अर्को देशको चाहिँ यति जमिन म लिन्छु अनि त्यहाँ धान प्रडक्सन गरेर म धनी हुन्छु भन्नुभयो भने त्यो एक्सेप्टेबल छैन नि त। तर यो यति एक्सेप्टेबल थियो अस्तिसम्म एकदम नर्मल थियो के, तपाईँले अर्काको देशको म यति खाइदिन्छु अनि त्यहाँको प्रडक्सन त मेरो हुन्छ र म धनीमै, यो कुरा चाहिँ एकदम नर्म थियो कि होइन। विश्व विजय गर्ने सिकन्दरदेखि सबै त्यही होइन, होइन म त्यो जित होइन। अर्को देश राजाको मेन कर्तव्य नै एउटा के हुन्थ्यो, आफ्नो बोर्डरलाई एक्सप्यान्ड गर्ने। त्यो अहिले छैन नि त। यो भनेको यति ठुलो मोरल जम्प हो भनिसाध्यै। यो भनेको त तपाईँले आफ्नो छिमेकीको खोसेर ल्याउनु भने त हो नि, त्यसलाई म किक आउट गर्छु, मेरो छिमेकी त्यसको घर मेरो हो होइन। त्योबाट अहिले हामी केमा आयौँ त भन्दाखेरि होइन, म चाहिँ नि गाईको दुध दुहुन्छु, उसले धान रोप्छ, उसलाई म दुध दिन्छु, उसले मलाई धान दिन्छ, उसले पनि दुध खान पायो, धान खान, मैले पनि खानु पाएँ। अहिले त्यो हो नि त। मैले चाहिँ सबैले यस्तो गर्नु भने होइन है, तर जेनरल अहिलेको इस्टाब्लिस ट्रेन्ड नर्म्स भ्यालुज भने यो यसलाई मैले ठुलो प्रगति मान्छु कि। त्यस कारण this is the golden age. यो मान्छेको चाहिँ एउटा साइकीमा के हुन्छ भने गोल्डन एज पास्टमा थियो भन्ने एउटा हुन्छ क्या। हरेक सिभिलाइजेसनले, हरेक सोसाइटीले हाम्रो बाको पालामा होइन, हाम्रो हजुरबाको पालामा यस्तो थियो भन्ने हुन्छ। भने गोल्डन एज चाहिँ उसले के भन्न ठान्छ भन्दाखेरि विगतमा कुनै बेला थियो।
हाम्रो बच्चाहरूको पालामा पनि यही भन्छ होला, यो यसलाई गोल्डन एज भन्छ होला।
हो, अघि हाम्रो म्युजिसियन हुनुहुन्थ्यो होइन, म्युजिकमा पनि के भन्छ, मेरो पालाको गीत होइन।
हो।
वास्तवमा this is the golden age होइन। अहिले जति तपाईँको लाइफ एक्सपेक्टेन्सी हेर्नु, मैले स्पिरिचुअल कुरा, मान्छेको ह्याप्पिनेसको कुरा गरेको छैन, त्यो that's a totally different thing होइन। तर मैले अहिले प्रस्पेरिटीको मेजर गरेको भनेको फिजिकल्ली नाप्न सकिने मेजरेबल इन्डिकेटरहरूको कुरा गरिरहेको छु, ठिक छ। ऊ कति सन्तुष्ट छ, उसलाई कस्तो फिलिङ्ससँग मैले त्यो पनि गर्न सकिन्छ, त्यो त म गएको छैन। अहिले मैले मेजरेबल नाप्न सकिने उसको भौतिक सुख सुविधामा कति सुधार भएको छ। किन भन्दाखेरि अभावको जिन्दगी अभावमा बाँच्ने मात्र थाहा हुन्छ नि होइन। तपाईँले चाहिँ नि एउटा चाहिँ एकदम वेल अफ धनी भएको मान्छेले ए गरिब भएर के हुन्छ र, सुखी हुनुपर्छ, थोरैमा सन्तुष्ट हुनुपर्छ भन्दा मजा चाहिँ आउँछ हेर्नुहोस्। तर जो गरिब छ नि, जसलाई छाक टार्न गाह्रो भइरहेछ नि, उसलाई यो भन्यो भने चाहिँ त्यो मक गरे जस्तो हुन्छ कि होइन।
हो।
त्यस कारणले मेजरेबल इन्डिकेटर के के हो? इन्कम, मान्छेको आम्दानी के भएको छ? बढाएको छ। अर्को एउटा स्ट्याटिस्टिक्स दिन्छु तपाईँलाई। 1900मा तपाईँको चाहिँ वर्ल्ड पपुलेसनको 10% मात्र पोभर्टी लाइनभन्दा माथि थियो, गरिबीको रेखाभन्दा माथि जम्मा 10%। 90% मान्छे एब्सोल्युट पोर, 90%। अब कसलाई तपाईँले यहाँ कुन कन्ट्रीलाई तपाईँले शोषक कसलाई शोषित मान्ने? संसारभरि नै लन्डनमा पनि मान्छे 90% नै पोर थियो क्या, 10% मात्र धनी थिए। अहिले त्यो ठ्याक्कै रिभर्स भएर अहिले 90% मान्छे गरिबीको रेखाभन्दा माथि छ, 10% मात्र गरिबीको रेखाभन्दा मुनि छ है। त्यस कारणले यो प्रोग्रेस, यो हामीले यस्तो भएको समस्यालाई पनि अहिले कुरा गर्न सकिन्छ। समस्या के के छ सोध्नु होला अहिले, उसले सबै ठिक छ त, त्यो होइन है समस्या। तर भएको प्रोग्रेसलाई पनि हामीले आत्मसात गर्नुपर्छ होइन। यति चाहिँ भएको छ भन्ने कुरालाई पनि हामीले आत्मसात गर्नुपर्छ। जस्तो अर्को एउटा तपाईँलाई म स्ट्याटिस्टिक दिन्छु। यो हाम्रो कोभिडको बेलामा एउटा के मेसिन थियो नि, यो अक्सिजन के के मेसिन थियो, चाहिएको थियो नि, एकदम अभाव भयो नेपालमा, 900वटा मात्र छ अरे भन्ने, के मेसिन भन्छ त्यसलाई, कस्तो बिर्सेँ मैले।
हो।
त्यो मान्छेलाई जस लाइफ उसमा राख्ने के मेसिन रे, भेन्टिलेटर मेसिन 900वटा मात्र छ अरे नेपालमा।
सबभन्दा लास्टमा राख्ने के भेन्टिलेटर?
अनि 1950sमा संसारमा एउटा थियो कि भनेमा त संसारमा अब कोही कोही मान्छेले मात्र भेन्टिलेटर युज गर्नु पाउँथ्यो, एकदमै टप होइन बिलिनियर अथवा कोही स्टेट, संसारको सबै लिडरले पनि पाउँदैन, एउटा मात्र थियो भनिरहेको छु, भर्खर आविष्कार भएको थियो।
हो।
तर अहिले नेपालमा 900 हुँदा हामी कम भन्छौँ यार होइन। त्यस कारण तर 900ले पनि पुग्दैन, मैले त्यो माने होइन, सबैले पाउनुपर्छ। तर किन यो भएको प्रोग्रेस त प्रोग्रेस हो नि त होइन। जस्तो तपाईँलाई अर्को उदाहरण दिन्छु, लिट्रेसीको उदाहरण तपाईँलाई मैले दिएँ भने 1980sमा नेपालको कुराहरू छ है त। 1980sमा हाम्रो लिट्रेसी रेट चाहिँ हाम्रो 20% होइन, 20% मात्र थियो, अराउन्ड 20% लिट्रेसी भने अक्षर चिन्ने होइन। अहिले हामी 70% पनि कम भन्छौँ नि त होइन। अनि हाम्रो इलेक्ट्रिफिकेसन हाम्रो 4% मात्र थियो, टोटल पपुलेसनको 4% मान्छेले मात्र बत्ती देख्न पाउँथ्यो कि। अहिले हाम्रो 99 अलमोस्ट 100% इलेक्ट्रिफिकेसन छ है। यतिले पुगेको छ भनेको छु मैले, छैन। तर यो भएको हो कि होइन? भएको हो होइन। अब चोर नेता भन्न मिल्छ त्यो पनि होइन, रिसिटिभ त्यो पनि हो होइन, किन करप्सन सिस्टममा त्यो नभए होइन। तर despite that, despite all problems, हाम्रो डेमोक्रेसी एभोल्युसनमा हाम्रो प्रब्लमहरू भएको छ होइन, हाम्रो चाहिँ स्टेटमा कमजोरीहरू छन्, त्यसको बावजुद यो प्रोग्रेस भएको छ क्या होइन, which is amazing होइन। यो चाहिँ हामीले बुझ्नुपर्छ र हामीले आफूलाई कम्पेयर गर्दाखेरि विभिन्न किसिमले कम्पेयर गर्न सक्छौँ। यो पनि कुरा थपौँ म, त्यसले पनि अलिकति हामीलाई आगो हुनसक्छ। जस्तो हामीले कम्पेरिजन दुई तिन हिसाबले गर्छौँ र त्यो कम्पेरिजन गर्ने बेला हामीले के बुझ्नुपर्छ, अघि मैले भनेको स्टोरीको चाहिँ एक लाइनमा यसलाई भन्नुपर्दा एक लाइनको समरी के हो त्यो भन्छु, अनि त्यसपछि म कुरा गर्छु है त, कम्पेरिजनको कुरा गर्छु। यो अहिले भएको धनी देश र गरिब देशहरू छ नि, यो धनी र गरिब हुनुको कारण चाहिँ नि कोही छिटो दौडेर कोही ढिला दौडेर होइन, यो चाहिँ नि कसले दौडिन सुरु गर्यो त्यसले डिटर्माइन गरेछ क्या। कसैले 1800मा गरे, यो स्विडेनहरू पर्छ यिनीहरू सबभन्दा फर्स्टमा गर्ने, 1800मा उनीहरूले युनिभर्सल एजुकेसनहरू पहिले सुरु गरे कि होइन, 1800मा गरे, कसैले 1850मा गरे, कसैले 1900मा गरे, कसैले 1950, कसैले 1990। जसले दौडिन नै सुरु गरेन ऊ त कसरी धनी हुन्छ भाइ होइन। हामीले पनि 1990मा सुरु गरे हो क्या, हामीले गर्न थालेको 30 वर्ष भयो, गर्न थालेकै 30 वर्ष भयो क्या, तर कुनै कन्ट्रीले गर्न थालेको 200 वर्ष भयो क्या। अनि अगाडि नै हिँड्न थाले मान्छे अगाडि पुग्छ होइन, त्यसमा त उपाय छैन।
थिङ्स लाइक एजुकेसन पनि सिम्पली हामीहरूको यहाँतिर हेर्ने हो भने second generation, maximum third generation होला पढ्न थाल्यो।
होइन, हाम्रो राणा शासनको अन्त्य हुँदा लिट्रेसी 2%, ल त्यो स्ट्याटिस्टिक्सलाई होइन डाउट गर्न सकिन्छ, तर 10% ल लिट्रेसी। अब पढ्ने डक्टरको कुरा गरेको छैन, जस्ट लिट्रेसी। तर अहिले नम्बर अफ डक्टर्स तपाईँको चाहिँ सबै विदेश गए पनि हजारौँ डक्टर नेपालमै बस्छ, एभ्री इयर हजारौँ डक्टर प्रोडक्सन हुन्छ जो नेपालमै बस्छ बाध्य भएर जेसुकै कारणले। त्यो ठुलो चेन्ज हो होइन, त्यो भएको छ। तर प्रब्लमहरूको कुरा गर्न सक्छौँ हामी, त्यो छुट्टै कुरा हो। र कम्पेरिजनको कुरा गर्दा चाहिँ किन हामीलाई यस्तो लाग्छ त भन्दाखेरि अब एउटा चाहिँ नि यो ग्लोबल यो इन्फर्मेसन टेक्नोलोजी होइन, हामीलाई थाहा हो, सिधै हामीले के देख्छौँ त सिङ्गापुर देख्छौँ, सिधै युएसको चाहिँ स्टुडियोहरू। तर त्यो कसरी बन्यो, साउथ कोरिया कसरी धनी हो भन्दाखेरि त्यही कारणले धनी भयो भने होइन, तर साउथ कोरियाको कन्टेक्स्ट हेर्नु त त्यो एउटा कन्ट्री दुई टुक्रा भयो कि होइन। हामी साउथ कोरिया हुनलाई त हाम्रो पनि हिस्ट्री साउथ कोरिया जस्तै हुनु पऱ्यो नि, परेन। उसको कन्ट्री दुई टुक्रा भएको छ, अनि आफै आफै एउटै ल्याङ्ग्वेज, एउटै भाषा, एउटै कल्चर, दुईवटा कन्ट्री भएर बसेको छ। आफन्तहरू छुटिएर बसेका छन्, दसौँ लाख मान्छे मरे युद्धमा र त्यहाँ विदेशी सेना बसेको छ होइन। 30,000 अमेरिकी सेना त्यहाँ, 20-30 हजार अमेरिकी सेना साउथ कोरियामा बसेको छ। हामीलाई त्यो एक्सेप्टेबल छ? छैन नि त। अनि सिङ्गापुर भन्नुहुन्छ, अब सिङ्गापुर कहाँ छ, कस्तो ठाउँमा छ ग्लोबलमा हेर्नु त म्यापमा, ट्रेडको होइन कस्तो ठाउँमा छ र होइन, र त्यहाँ कति वर्षसम्म डिक्टेटरसिप भयो।
हो, पर्फेक्ट लोकेसन।
यो स्पेन ग्रिसमा अस्तिसम्म के थियो, मिलिट्री रुल थियो त्यहाँ अस्तिसम्म, साउथ कोरियामा पनि थियो।
हो हो।
अनि हामीलाई त फेरि अरू थोक पनि चाहिएको छ नि त। भनौँ मतलब प्रोस्पेरिटीको चाहिँ तपाईँको चाहिँ तपाईँले चाहिँ नि केलाई भ्यालु दिनुहुन्छ भन्ने कन्ट्री पछि फरक हुन्छ नि। हामीले फ्री स्पिचलाई त्यत्रो आन्दोलन भयो होइन, सोसियल मिडिया ब्यान हुँदा त्यो नर्थ कोरियामा त आन्दोलन भएको छैन, त्यहाँ सधैँ ब्यान छ होइन। तपाईँको इरानमा त कसैले आन्दोलन गरेको छैन, सोसियल मिडिया चाइनामा त सबै ब्यान छ त, गरेको छैन। किनभने उनीहरूको प्रायोरिटी फरक छ। उनीहरूलाई गुगल चाहिएन अरे, तर हामीलाई चाहियो नि त, हामीलाई वाट्सएप चाहिन्छ नि त, हामीलाई फेसबुक पनि चाहिन्छ, हामीलाई ग्लोबल सिटिजन हुनु पनि छ होइन। भनेपछि हामीले कम्पेयर गर्दाखेरि अलिकति मिल्दोजुल्दो देशसँग गर्नु पऱ्यो क्या। हामीले गर्ने मिल्यो भने बङ्गलादेशसँग हो, जो हाम्रो छिमेकी, हामी जस्तै, अझ त्यो ल्यान्डलक छैन, हामी ल्यान्डलक छौँ होइन, यसको ठुलो इम्प्याक्ट पर्छ। यस्तो तुलना गर्दा हामीले मिल्नेसँग तुलना गर्नुपर्छ, युएस, युरोप, सिङ्गापुर, स्विजरल्यान्डसँग तुलना गर्नु। अर्को अब हाम्रो आफ्नै विगतसँग तुलना गर्नु भयो भने त्यो अलिक एप्रोप्रिएट तुलना हुन्छ होइन। अनि अर्को चाहिँ हाम्रो के तुलना गर्ने चलन छ भने नेपाल र इन्डिया। अब इन्डियाको जिडिपी, इन्डिया त कन्ट्री नै ठुलो छ नि, स्केलको उसलाई अर्कै कुरा, तर पर क्यापिटामा हेर्नु भने इन्डियन र नेपालीको खास जीवन स्तरमा फरक छैन कि होइन। जस्तो नेपालले तुलना गर्नु पऱ्यो भने त होल इन्डियालाई पनि गर्ने होइन, बिहारलाई गर्नुपर्छ। युपी र बिहारको र नेपालको लिभिङ स्ट्यान्डर्ड हेर्नु, बिहारको भन्दा नेपालको धेरै माथि छ। बिहारको पर क्यापिटा हेर्नु, जिडिपी पर क्यापिटा त्यहाँभन्दा हाम्रो तराईकै बढी छ, जो नेपालको सबभन्दा गरिब प्रोभिन्स हो। नेपालको सबभन्दा पुअरेस्ट प्रोभिन्स भनेको मधेस प्रोभिन्स हो। त्यसको पर क्यापिटा बिहारको भन्दा स्लाइटली बढी, अलिक कम भए पनि जस बराबर स्लाइटली बढी नै थियो मैले हेर्दासम्म। अब काठमाडौँको त त्यो मधेसको भन्दा 3 टाइम्स बढी छ। भनेपछि हामीले तुलना कोसँग, आफ्नो नेबरहरूसँग तुलना हुन्छ क्या तपाईँको चाहिँ होइन, कहाँ कहाँकोसँग तुलनै गर्नु मिल्दैन नि। तपाईँले त अब त्यो आउट अफ the blue Nepal मात्र कहाँ स्विजरल्यान्ड हुन्छ? हुन्छ हुँदैन। हाम्रो तिब्बत के छ, हाम्रो बिहार के छ, युपी के छ, त्यो सबै कुराहरूमा हामी डिपेन्डेन्ट भएर आउँछ। अनि development is a very complex, very slow process है, तुरुन्तै हुँदैन नि त त्यो।
सो जस्तो कि हाम्रो डेभलपमेन्टकै कुरा गर्दाखेरि पनि जुन 5-6%कै या 4-5%कै कुरा गरेर आएको छौँ, र यो कति कति भइसक्यो यो रेटमा? अरू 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 4-5% जहिले पनि स्ट्यान्डर्ड थियो र हुनुपर्ने?
हो, म भन्छु ल। त्यसमा चाहिँ यस्तो छ, हाम्रो 1990सम्म अथवा 90 न, मैले त प्री 90 चाहिँ भनेको छु, मेरो एनालिसिसले त्यो देखाउँछ, मैले लेखेकोमा त्यही लेखेको पनि छु आर्टिकल होइन। प्री 90 भनेको जब हामी लिबरलाइजेसन सुरु गरेको, हामीले 90sभन्दा अगाडि नै सुरु गर्न थालिसकेको थियो कि, बुझ्नु त। 1985 पछि नै हामीले चाहिँ यो पोलिसीहरू चेन्ज गर्न थालिसकेको थियौँ। अब यो उपाय छैन, इकोनोमीलाई ओपन अप गर्नु, प्राइभेट सेक्टरलाई दिनुको उपाय छैन, हामी रियलाइज भइसकेको थियो यो। त्यति बेलादेखि हाम्रो ग्रोथ सुरु हुन्छ। त्योभन्दा पहिला हाम्रो ग्रोथ रेट 0 थियो, एब्सोल्युट 0 ग्रोथ रेट। त्यसपछि हामी सुरु भएको, अहिले पनि त्यही जारी छ। भने रेजिम चेन्ज भएको चाहिँ हाम्रो 1990मा हो। 1990मा हामीले मेजर, 1985 टु 1990मा हामीले मेजर नयाँ स्टेप्सहरू लिएको, ठुलो ठुलो नीतिगत परिवर्तन हामीले गरेको त्यो बेलामा हो। त्यसपछि हामीले एउटा चाहिँ सिफ्ट, हाम्रो ग्रोथ ट्राजेक्टोरी छ नि, त्यो चाहिँ सिफ्ट गरेको हो। त्यसपछि चाहिँ कन्सटेन्ट छौँ हामी। अब यो 4%बाट 6-7%मा जानलाई फेरि अर्को त्यस्तै मेजर डिसिजन हामीले पोलिसी चेन्ज गर्नुपर्ने हुन्छ क्या। त्यो गर्ने आँट भएको कोही अहिलेसम्म आइसकेको छैन।
सो जस्तो के पोलिसी चेन्ज गर्नुपर्ने हुन्छ होला?
त्यसमा चाहिँ जस्तो 1990sमा हामीले गरेको भनेको चाहिँ स्टेटले चाहिँ स्टेट ओन्ड, स्टेटले प्रडक्सन नगर्ने भन्ने एउटा मेजर डिपार्चर हो। त्यो बेलासम्म चाहिँ के हुन्छ नि, स्टेट ओन्ड थियो नि त इन्डस्ट्रीहरू होइन। जस्तो तपाईँको चाहिँ नि उदाहरणको लागि तपाईँलाई म के उदाहरण दिन्छु भने जुत्ता एउटा मात्र तपाईँलाई मैले इन्डस्ट्रीको इक्जाम्पल दिन्छु है, एयरलाइन्स पनि छ, जे जेको लिए पनि हुन्छ। नेपालमा 1990sभन्दा पहिला चाहिँ स्टेट ओन्ड एउटा जुत्ता कारखाना थियो, के भन्छ त्यसलाई, बाँसबारी छाला जुत्ता कारखाना थियो। अनि त्यति बेलामा जुत्ता भनेको नेपालीको लागि लग्जरी थियो। तपाईँले हाम्रो गाउँमा जानुहुन्छ भने जुत्ता लाउने भनेको म्यासिभ लग्जरी थियो, बुझ्नुभयो त। जुत्ता लाउने भन्ने कुरो थिएन कि। अनि जुत्ता एकदम एक्सपेन्सिभ थियो, सबैले जुत्ता अफोर्डै गर्न सक्दैन थियो। ल मानौ त्यसमा 5000 मान्छे इम्प्लोइड थिए, मान बाँसबारी चाला जुत्ता कारखानामा मानौँ एकछिनको लागि 5000 मान्छे, 10,000 मान्छे, 20,000 मान्छे इम्प्लोइड थिए। हामीले त्यो बेलामा के गर्यौँ भन्दाखेरि ल मानौ त्यो बेला त्यो प्रफिटेबलै थियो, मानौ है, स्टेट ओन इन्डस्ट्रीहरू प्रफिटेबल हुँदैनन् होइन, तर मानौ एकछिनलाई त्यो प्रफिटेबलै थियो र हामीले चाहिँ त्यसलाई बन्द गऱ्यौँ, ठिक छ। एउटा प्रफिटेबल 5,000 मान्छेलाई इम्प्लोइड दिएको जुत्ता बनाउने इन्डस्ट्री होइन, विदेशीको सहयोगमा स्थापना भएको इन्डस्ट्री हामीले बन्द गरेर गलत गऱ्यौँ भनेर मानौँ। तर त्यसपछि हामीले के गर्यौँ त भन्दाखेरि अब जसले पनि जुत्ता बनाउन सक्ने भनेर खोलिदियौँ नि त हामीले, होइन?
हो।
त्यसपछि अहिले हाम्रो जुत्ता इन्डस्ट्रीमा चाहिँ लाख मान्छे काम गर्छन्। अहिले लाखौँ मान्छे डाइरेक्टली मात्र लाख मान्छे काम गर्छन्। त्यसमा मेरो विचारमा ओभरवेल्मिङली फिमेल छन्। त्यसपछि जुत्ता अहिले के छ भन्नु त 500 जानी पनि पाइन्छ। नेपाली नै ब्रान्डको एकदम राम्रो एक्सपेन्सिभ जुत्ताहरू पनि छ कि छैन? भनेपछि तपाईँको जुत्ता अहिले लग्जरी होइन है, सामान्य आम्दानी गर्नेले पनि सस्तोमा जुत्ता, राम्रो जुत्ता पाउन सक्छ। अब कुनलाई तपाईँ बेटर भन्नुहुन्छ भन्नु त? त्यो स्टेट ओन एउटा हामीले फ्याक्ट्री बेचेर त्यो बेच्ने बेला करप्सन भएको हुनसक्छ, ट्याक्स छली भएको हुनसक्छ, तर एज अ होल कन्ट्रीलाई यसले फाइदा गर्यो कि बेफाइदा गर्यो भन्दाखेरि मैले चाहिँ यसलाई के भन्छु, फाइदा गर्यो भन्छु। र अहिले हामीसँग दर्जनौँ जुत्ताको उद्योगहरू छ। नेपाली जुत्ता के पनि गर्छ अहिले? एक्सपोर्ट पनि गर्छ होइन। गभर्मेन्टलाई के पनि तिर्छ यसले? पहिला लसमा चल्थ्यो इन्डस्ट्री, अहिले गभर्मेन्टलाई के तिर्छ? ट्याक्स तिर्छ, कम्ती भ्याट त तिर्छ होइन। त्यस कारणले यो एउटा इक्जाम्पल दिएँ। यस्तै एयरलाइन्सको इक्जाम्पल छ, सिमेन्टको इक्जाम्पल छ, अब जे जेको दिए पनि जेको लिनुभयो भने हुन्छ। र कति जुन चाहिँ इन्डस्ट्री चाहिँ प्राइभेटले पिक गर्न सकेन नि, जस्तो गभर्मेन्टले बन्द गर्यो, जुटको उदाहरण दिन्छु। जुट होइन, गभर्मेन्टले जुट इन्डस्ट्री चलाउँथ्यो, बन्द गर्यो, प्राइभेटले त्यसलाई पिकअप गर्न सकेन। भन्नुको मतलब के हुन्छ भने त्यसमा हाम्रो कम्पेरिटिभ एडभान्टेजै थिएन। त्यो कसरी टिकिरहेको थियो भने त्यो ट्याक्स पेयरको मनी, त्यो घाटामा चले पनि ट्याक्सबाट त्यो हामी तलब खुवाइरहेको थियौँ कि जबरजस्ती त्यसलाई टिकाइरहेको थियौँ। त्योभन्दा के भयो, त्यसलाई हामीले बन्द गरिदिएपछि के भयो, त्यहाँ त्यो चाहिँ हामीले इनइफिसियन्ट युटिलाइजेसन अफ रिसोर्सेसलाई हामीले अन्त लान पायौँ नि त। अब हामीले स्कुलमा लान पायौँ, स्वास्थ्यमा लान पायौँ नि त होइन। र प्राइभेट सेक्टरले त्यसमा एडभान्टेज देखेन, त्यसमा इन्भेस्ट गरेन। तर प्राइभेट सेक्टरले फेरि कफीमा देख्यो नि त, त्यो बेला कफी थिएन नि त होइन, जुटमा देखेन होला तर कफीमा आयो, अथवा यो क्युएफएक्समा आयो, यत्र रेस्टुरेन्टहरू चेनहरू खोलेका छन् त्यसमा आयो होइन। प्राइभेट सेक्टरले, अनि त्यो प्राइभेट सेक्टरको मनी फेरि डुबे पनि केही भएन, किन ट्याक्स पेयरको पैसा होइन, उसले लगानी गर्छ, डुबे उसकै पैसा हो। सरकारलाई होइन, ट्याक्स पेयरलाई, सबै नेपालीलाई त त्यो भार परेन, जसको डुबे उसलाई मात्र भार पर्यो। तर स्टेट ओन इन्डस्ट्रीलाई घाटा लाग्दा के हुन्छ, सबै हामी भएभरको मान्छेको ट्याक्सले त्यसलाई के गर्नुपर्ने हुन्छ, टिकाइरहनु पर्ने हुन्छ।
सो जस्तो कि भन्न मोडल लाइक चाइनाहरूमा जहाँ स्टेट र प्राइभेट पार्टनरसिपहरू छ, त्यो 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 चाहिँ त्यसलाई कसरी हेर्नुहुन्छ?
हो ल, अब यता जाउँ है त। It's very interesting. अर्को एउटा चाहिँ आज म यो कुरा गर्छु भनेर आएको एउटा कुरा चाहिँ हामी कहाँ एउटा के भाष्य निर्माण गरियो भने यसमा पोलिटिसियनहरूको चाहिँ ठुलो दोष छ। एउटा चाहिँ के भाष्य निर्माण गरियो भने एभ्री चेन्ज हुने बेलामा नेपालमा के भनिन्छ भन्दाखेरि, पोलिटिकल चेन्ज हुने बेलामा के भनिन्छ, अब चाहिँ देश विकास हुन्छ। सुन्नुभएको छ यस्तो होइन? यो चेन्ज भएपछि बेसिकली हामी डेमोक्रेटिक मुभमेन्टतिर गइरहेछौँ एभ्री चेन्जमा होइन, मोर डेमोक्रेटिक हुँदै गइरहेछौँ नि त होइन।
हो हो।
हामीलाई मोर डेमोक्रेसी चाहिन्छ, डेमोक्रेसीलाई तलसम्म लानुपर्छ, हाम्रो कन्सेप्ट त्यतातिर गइरहेछ नि त, अलिक इन्क्लुजिभ हुनु पऱ्यो भन्नेमा गइरहेछौँ। र एभ्री चेन्जमा हामीले के भनिरहेछौँ भन्दा यो पोलिटिकल चेन्ज भएपछि हाम्रो इकोनोमिक मिराकल आउँछ, यो पोलिटिकल चेन्ज भएपछि इकोनोमिक मिराकल आउँछ। यो चाहिँ एकदमै गलत कुरा हो। तपाईँको पोलिटिकल चेन्ज गरेर इकोनोमिक मिराकल आउँदैन। इकोनोमिक पोलिसी चेन्ज गर्नुभयो भने इकोनोमिक मिराकल आउँछ। कुरो बुझ्नुभयो त? जस्तो म तपाईँलाई उदाहरण दिन्छु, इकोनोमिकली एकदम धनी हुनलाई डेमोक्रेसी हुनुपर्छ भन्ने छैन। अब कति अनपपुलर छ यो कुरा है, तर फ्याक्ट के हो भने डिक्टेटरसिप भएका कन्ट्रीहरू पनि लास्ट धनी, एकदम राम्रो स्वास्थ्य health system, health care system एकदम राम्रो भएको मिडल इस्टमा छन् छैन, साउदी अरेबिया छ, रिलिजियस थियोक्रेसी पनि के छन्, एकदम धनी छन्। चुनावै नहुने देशहरू पनि एकदमै ऱ्यापिड इकोनोमिक ग्रोथमा गइरहेछन्, ठिक छ। अनि फ्यामिलीले चलाउने देशहरू पनि, जस्तो देश पनि धनी हुनसक्छ। धनी हुनको लागि तपाईँलाई डेमोक्रेसी हुनुपर्छ भन्ने छैन है। र धेरै डेमोक्रेटिक कन्ट्रीहरू छन् होइन, राजा भएका कन्ट्री पनि छन्। अझ प्रायः जसो यो सिभिल वार भएको कन्ट्रीहरू रिपब्लिकन छन्। जति पनि यो सिभिल वार भएर एकदमै डिस्ट्रोइड भएका कन्ट्रीहरू छन् नि, अलमोस्ट सबै रिपब्लिकन कन्ट्री छन्। चुनाव हुन्थ्यो त्यहाँ, हुन्थ्यो होइन। भने डेमोक्रेसी हुँदैमा तपाईँको सब कुरा ठिक हुन्छ। डेमोक्रेसी एउटा के हो, राम्रो कुरा हो, डेमोक्रेसी चाहिन्छ होइन। तर डेमोक्रेसी चाहिने भनेको धनी हुनलाई होइन, यति बुझ्नु पऱ्यो हामीले है। हाम्रो पोलिटिकल, हाम्रो सिस्टम इन्क्लुजिभ बनाउनु पर्नुको कारण त्यो चाहिँ इकोनोमिक कारण होइन है। धनी हुनलाई चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो इकोनोमिक पोलिसीलाई ठिक ठाउँमा ल्याउनुपर्छ। हामी डिक्टेटोरियल भए पनि, डेमोक्रेटिक भए पनि, रिपब्लिकन भए पनि, मोनार्की भए पनि, एब्सोल्युट भए पनि, कन्स्टिट्युसनल मोनार्की भए पनि, थियोक्रेसी भए पनि, इकोनोमिक पोलिसी ठिक पार्नुहोस्, हामी धनी हुन्छौँ। त्यसको उदाहरण मैले साउदी अरेबिया दिइसकेँ, चाइना अर्को उदाहरण छ। चाइनाले के गर्यो त भन्नु त, पोलिटिकल सिस्टम उसले वान पार्टी सिस्टमै राख्यो। हुन त उसको पनि मल्टी पार्टी भन्छ है, फेरि कन्स्टिट्युसनली चाहिँ इन थ्योरी चाहिँ उसको मल्टी पार्टी हो, तर वान पार्टी सिस्टम छ, कम्युनिस्ट पार्टी हो, कन्ट्री नै कम्युनिस्ट हो, तर इकोनोमिक सिस्टम उसले के गरिरहेको छ त मार्केट इकोनोमी। भनेको मतलब मार्केट इकोनोमी भने के हो र, यसलाई अस्ति नैको एपिसोडमा पनि मैले भनेको थिएँ, सिम्पल कुरा हो कि मार्केट इकोनोमी के हो भने एउटा इन्डिभिजुअल सिटिजनलाई रिस्क लिएर काम गर्ने वातावरण दिनु त हो नि, होइन? उसले चुज गरेको अकुपेसन ऊ अप्नाउन चाहन्छ, उसले चुज गरेको बिजनेस ऊ गर्न चाहन्छ, उसको पैसा डुबे डुब्छ, नाफा गरे नाफा कमाउँछ, स्टेटलाई ट्याक्स तिर्छ, स्टेटले सर्टेन रेस्पोन्सिबिलिटी पुरा गर्छ, त्यही होइन मार्केट इकोनोमी, त्यही हो क्यापिटलिस्ट इकोनोमी, होइन? त्यो गर्न एलाउ गर्न साथ प्रोग्रेस चाहिँ नि, प्रोग्रेसको के उछाल के भन्छ, ज्वार भाटा फुट्छ कि। म चाहिँ इन्डिभिजुअलमा एकदम विश्वास गर्छु। जब तपाईँले इन्डिभिजुअललाई छाडा छोड्नुहुन्छ नि, यो यसलाई एकदम रफ शब्द प्रयोग गर्ने हो भने तब उसको प्रोग्रेसको चाहिँ ज्वार भाटा फुट्छ। 10चोटि फेल हुन्छ तर 11चोटि सक्सेस हुन्छ। सक्सेस हुन कसलाई मन लाग्दैन भन्नु न, होइन? म कसरी सक्सेस हुन्छु भन्ने कुरा मलाई जस्तो बेस्ट, मलाई भन्दा बेस्ट अरू कसलाई थाहा हुन्छ? सचिवलाई थाहा हुन्छ र गभर्मेन्टको मन्त्रीलाई थाहा हुन्छ र? थाहा हुँदैन नि त। मेरो म फेल हुन्छु, म एकैचोटि पर्फेक्ट हुन्न, मैले लिएको डिसिसन सबै, तर म लड्दै पढ्दै म आफ्नो मेरो परिवारको लागि बेस्ट हुने डिसिसनहरू लिनलाई म कोसिस गरेर हुन्छु नि त, होइन? त्यसै कारण मैले इन्डिभिजुअललाई विश्वास गर्नुहुन्छ भने मार्केट इकोनोमी हो कि। तपाईँ इन्डिभिजुअललाई ट्रस्ट गर्नुहुन्न, यसले मिस्टेक गर्छ, यसले गल्ती गर्छ, राज्यले हेर्नु, मैले हेर्नुपर्छ, मैले हात समाइने भने यो लड्छ भन्नुभयो भने तपाईँ त्यो स्टेट, तपाईँ सोसियलिजमतिर जानुभयो क्या। म चाहिँ स्टेटभन्दा बढी जान्ने मान्छे छ, व्यक्ति छ भन्छु। Most of the time, almost all कुरामा मान्छेले आफ्नो प्रोग्रेस गर्न सक्छ, उसलाई खालि वातावरण दिनुपर्छ। चाइनामा त्यो दिएको हो, इन्डियामा अहिले दिइँदैछ है।
सो जस्तै चाइनामा दिएको भन्नाले के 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 कसो
भनेको मार्केट इकोनोमीले तपाईँको प्राइभेटलाई इन्भेस्ट गर्न दियो क्या। पहिला चाहिँ उनीहरूले चाहिँ इन्भेस्ट गर्न पाउँदैन थियो।
जस्तो कि चाइनामा गभर्मेन्टले पनि स्टेटले पनि इन्भेस्ट गर्छ कसरी?
यसो गर्छ, गभर्मेन्टले सेयर होल्ड गर्छ, सेयर चाहिँ होल्ड गर्छ।
अँ अँ अँ
सेयर होल्ड गर्नु भने अर्कै कुरा हो, फेरि त्यो होल्ड गर्न सक्छ, अपरेसनमा गर्दैन क्या।
अपरेसन्समा चाहिँ दिँदैन, के चाहिँ गर्दैन, अफेक्ट गर्दैन।
अब म चाहिँ सेयर होल्ड पनि गर्नु हुँदैन भन्ने मान्छे हुँ, अझ बेस्ट हुन सक्थ्यो भन्ने मान्छे हुँ, होइन? तर अब सेयर मात्र होल्ड गर्दा खासै फरक, नेपालमा पनि त्यस्तो छ नि त, स्टेटले सेयर होल्ड गर्ने नेपालमा पनि धेरै त्यो कम्पनीहरू छ, होइन? स्टेटले पनि होल्ड गर्छ, तर त्यसको अपरेसन चाहिँ कसरी हुन्छ भने जसरी अरू कुनै प्राइभेट कम्पनीको अपरेसन हुन्छ त्यसै गरी अपरेसन हुन्छ। लस प्यासिभ सेयर होल्डर मात्र होइन, भनेको ठुलो त्यस्तो चाहिँ कस्तो बेलामा गरिन्छ भने एकदम नेसनली एकदम स्ट्राटेजिकली इम्पोर्टेन्ट सेक्टर छ भने त्यस्तो गर्ने चलन छ क्या, होइन?
जस्ट प्यासिभ सेयर होल्डर टाइपको मात्र हो।
जस्तो टेलिकम्युनिकेसन नेपालमा एउटा मात्र छ भने अनि त्यसमा चाहिँ स्टेटले पनि अलिकति त्यो हेर्ने गर्छ, होइन? इमर्जेन्सी लाउनु पर्ला, के गर्नु पर्ला भनेर, त्यो ठिक होइन, तर त्यो गर्छ। तर तपाईँले भने 100% फ्री मार्केट इकोनोमी भने त हुँदैन नि त। तपाईँले कुनै एक दुईवटा सेक्टर, जस्तो नेपालमा पनि एक दुईवटा सेक्टर, सबै सेक्टर त पुलै लिबरलाइज भएको छैन नि त, गरे भए अझ राम्रो हुन्थ्यो, होइन? जस्तो चाहिँ तपाईँको चाहिँ हाइवेहरू प्राइभेट सेक्टरले रन गर्दैन नेपालमा, हाइवे पनि प्राइभेट सेक्टरले बनाएर टोल उठाएर गर्न सक्छ नि त, मेन्टेनेन्स सबै गर्न सक्छ उसले, होइन?
हो।
किनभने अब त्यसमा हामी नेपालमा बिग इनफ मार्केट नहुन सक्छ, मार्केटले त्यसलाई नधान्ने पनि हुनसक्छ, किन हाइवे होइन नेपालमा हाइवे बनाउन साह्रै महँगो पर्छ, अनि त्यो टोलबाट उठाएर त्यो प्रफिटेबल नहुन पनि सक्छ। तर हामीले त्यो ट्राई गरेका छैनौँ खासै। अब अहिले यो बन्दैछ फास्ट ट्र्याक, होइन, त्यसमा टोल उठाउने भन्ने छ, तर हामीले त्यो खासै प्र्याक्टिस गरेका छैनौँ। तर जहाँ जहाँ हामीले प्र्याक्टिस गरेका छौँ नि त्यहाँ चाहिँ होइन घाटा लागेको भन्ने, स्टेटलाई घाटा लागेको छैन, बुझ्नुभयो त? प्राइभेट सेक्टरले त्यहाँ सुरु नै नगर्ला, होइन? कुनै इन्डस्ट्री हाम्रो प्राइभेट सेक्टरले त्यसमा बेनिफिटै नदेख्न सक्छ, तर सरकारलाई घाटा लाग्दैन, त्यो आम मान्छेलाई घाटा लाग्दैन, होइन? प्राइभेट सेक्टरले त कति बेला उत्पादन गर्छ भन्दाखेरि जब बाहिरबाट ल्याएर भन्दा मैले यहाँ सस्तोमा बेच्न सक्छु, होइन, त्योभन्दा राम्रो सामान बनाउन सक्छु भने उसले यहाँ बेच्ने हो, होइन? अब यहाँ प्रोडक्सन गरे भन्दा बाहिरबाट ल्याउँदा सस्तो हुन्छ भने बाहिरबाट ल्याउँछ, कन्ज्युमरलाई त्यसले फाइदा हुने हो, र त्यो पैसा उसले अन्त लगाउँछ भन्ने कुरा हो क्या, है। त्यो अब 100% पुरै मार्केटलाई छोडिएको भन्ने हुँदैन, त्यहाँ रेगुलेसनहरू सबै कुराहरू भइहाल्छ।
सो जस्तो कि अब अघि नै कुरामा जो हामीहरूको नेपालको भनौँ न एभरेजमा 3%, 4%, 5% गराउन भइरहेको छ, एकदमै डेभलपिङ कन्ट्रिजको 8 to 10%सम्म पनि हुन सकिन्छ भने, सो त्यो ग्याप चाहिँ हाम्रो के कारणले भएको?
हो यसमा हो, यसमा चाहिँ मैले के भन्ने गरेको छु भने नेपालको लागि इकोनोमिक ग्रोथ जस्तो 4-5% छ नि, 6-7 चाहिँ गर्न सकिन्छ, त्यो पनि सधैँ गर्न सकिँदैन, एउटा केही 10 वर्षलाई 15 वर्षलाई गर्न सकिन्छ 6-7% ग्रोथ रेट। त्यसको लागि हामीले 1990sमा लिएको जस्तो मेजर डिसिसन लिनुपर्ने हुन्छ, अर्को ठुलो डिसिसन जम्प लिनुपर्ने हुन्छ, त्यो अनपपुलर हुनसक्छ, जस्तो अहिले अनपपुलर छ।
अझ अर्को लिनु पऱ्यो।
अहिलेसम्म पनि 1990sमा लिएको डिसिसनलाई सबैले, कसैले राष्ट्रघाती, कसैले ए ठग, देश बेच्यो, उद्योग बेच्यो भन्ने अहिलेसम्म त्यो बदनामी खानु परेको छ नि त, डिस्पाइट त्यसको अल एडभान्टेज। त्यो बदनामी खान तयार भएर त्यो शिवजीले चाहिँ बिख घाँटीमा, नीलकण्ठ भनिन्छ नि त्यही भएर बिख घाँटीमा लिएर त्यो डिसिजन ल्यायो नि त उसले सबैको बेनिफिटको लागि। त्यस्तो डिसिजन लिन सक्ने लिडरसिपले त्यो लिन सक्छ। इन्डियामा पनि त्यो गरे हो 1990sमा है। त्यस्तो अर्को मेजर हामीले डिसिजन लियौँ भने हामीले 6-7%को रिजिममा हामी जान सक्छौँ है। 6-7%, कहिलेकाहीँ 8% नै होला, तर त्योभन्दा बढी चाहिँ हामीले सके पनि गर्नु हुँदैन भन्छु म।
त्यो सस्टेनेबल हुँदैन।
10%, 11% सस्टेनेबल हुँदैन। र त्यसको लागि जति हामीले नेचरलाई डिस्ट्रोय गर्नुपर्छ नि, जति पहाडहरू हामीले काट्नुपर्छ, जति नदीहरूलाई हामीले पोल्युट गर्नुपर्छ, जुन गरे डेभलप कन्ट्रीहरूले, जसले गर्दाखेरि यत्रो ग्लोबल वार्मिङ होइन, त्यसको हामीले कस्ट हामीले उठाइरहनु परेको छ। डिस्पाइट हामीले गर्ने पोल्युसन एकदम कम हो होइन, कन्ट्रिब्युसन ग्लोबल वार्मिङ एकदम कम हो, तर हामीले कस्ट, तर त्यही मिस्टेक हामीले गर्नु हुँदैन भन्ने मेरो धारणा छ होइन। हामीले चाहिँ नि 30 वर्षमा गर्न सक्ने प्रोग्रेस 50 वर्षमा गरेर केही बिग्रिन्न होइन। सबै डाँडाकाँडा ध्वस्त पारेर 30 वर्षमा विकास गर्नु छैन है। त्यस कारण एउटा चाहिँ नि मलाई चाहिँ प्रोग्रेस, नेपालको प्रोग्रेस कस्तो हुनुपर्छ भनेर भन्नुहुन्छ भने म चाहिँ कस्तो ड्रिम गर्छु भने 6-7%को ग्रोथ, नेपालको सबैभन्दा गरिब मान्छे पनि हरेक साल धनी धनी भइरहेको, सबैभन्दा गरिब छ नि ऊ चाहिँ अब उसले जम्प गरेर भोलि अरबपति भएको मैले भनिनँ, तर उसले के महसुस गरिरहेको त, म पोहोर सालभन्दा म यसपालि बेटर छु, यसपालिभन्दा म अर्को साल बेटर छु। सबभन्दा गरिब मान्छेले त्यो फिल गरेको हुनु पऱ्यो। औसत नेपालीको आय बढेको हुनु पऱ्यो, ग्रोथ रेट जेसुकै होस् क्या, 5, 6, 7 जेसुकै होस्, त्यति भयो भने त्यो चाहिँ नेपालको लागि एकदमै राम्रो हुन्छ है। हामीले चाहिँ के चाहिँ म्याथमेटिकल्ली इम्पोसिबल कुराहरू एक्सपेक्ट गर्नु हुँदैन। यो भन्ने सुन्नु भएको छ यस्तो, नेपालले $10,000 बनाउने 5 वर्षमा। तपाईँलाई म एउटा म्याथमेटिक्सको रुल बताइदिन्छु, सबैले हाम्रो अडियन्सहरूले त्यो रुल अफ 70 भन्ने छ, एकदमै इजी रुल छ, हेर्नुहोस् सिम्पल म्याथमेटिक्स म यहीँ गरेर बुझाइदिन्छु। मानौ अहिले हाम्रो 1400 चान्चुन हाम्रो पर क्यापिटा इन्कम छ है, मानौ 1500 भनौँ यसलाई है त, हिसाब गर्न सजिलो होस् भनेर। अब $1500 हाम्रो इन्कम छ भने यसलाई 3000 बनाउन कति टाइम लाग्छ हेरौँ है त। 3000 भनेको लगभग अहिलेको बङ्गलादेश जस्तो, यसलाई 3000 बनाउन कति टाइम लाग्छ भनेर थाहा पाउन हाम्रो ग्रोथ रेट थाहा पाउनु पर्ने हुन्छ। ग्रोथ रेट चाहिँ म सिम्पल इक्जाम्पल, दुईवटा इक्जाम्पल दिन्छु। 7% ग्रो भयो हामी सपोज, त्यो हाम्रो लागि एकदम आइडियल सिचुएसन हो, मिराकल हो अहिलेको लागि है।
आइडियल सिचुएसन हो त्यो। हो,
त्यो 7% ग्रो भयो भने 10 वर्षमा हाम्रो यो डबल हुन्छ, 1500बाट 3000 पुग्छौँ 10 वर्षमा।
3000 पुग्छौँ हामी।
त्यो फेरि अर्को 10 वर्ष पनि कायम राख्यो भने 3बाट कति हुन्छ, 6000 हुन्छ। बुझ्नुभयो? रुल अफ 70 भनेको त्यो 70लाई 7ले भाग गर्ने, 7%ले 70लाई भाग गर्दा कति आयो, 10 आयो नि, भने 10 वर्षमा दोबर हुन्छ भने हो। भनेपछि 10 वर्षमा 3000 हुन्छ, 20 वर्षमा कति हुने भयो, 6000। ठिक छ। 30 वर्षमा फेरि अर्को 10 वर्ष पनि त्यति नै राख्यो भने बल्ल के हुने भयो, 30 वर्षमा चाहिँ कति हुने भयो, 6 दिन 12,000 हुने भयो। त्यो भनेको अहिलेको चाइनाको जस्तो हो।
30 वर्षमा चाहिँ बल्ल, इफ त्यो पनि 7%मा हामीले गऱ्यो भने।
30 वर्षमा मिराकल गऱ्यो भने र यसलाई मैले रिभर्स गरेर तपाईँलाई भनिदिन्छु, 2000 छ नि इयर 2000मा चाइनाको पर क्यापिटल इन्कम अहिलेको हाम्रो जत्तिकै थियो। बुझ्नुभयो त? चाइनाको आर्थिक स्थिति र हाम्रो अहिलेको आर्थिक स्थिति, चाइनाको 2003मा भएको आर्थिक स्थिति र अहिले हाम्रो आर्थिक स्थिति, टोटल इकोनोमीको भनिनँ है मैले, एउटा औसत मान्छेको एभरेज औसत मान्छेको जीवन स्तर,
ए भनेपछि 25 वर्ष लाग्यो, 25 वर्ष लाग्यो।
किनभने उसले मिराकल 10% गरेको छ कि उसले 10 वर्ष, तर त्यो 10% उसले कायम सधैँ राख्न सकेन, 20-30 वर्ष मात्र गऱ्यो, अहिले 5%मा झरिसक्यो ऊ 4-5%मा छ अहिले।
अझ 10% गरेर। त्यो मात्र होइन, अहिले करेन्टली चाइनाको इकोनोमिकको बारेमा कुरा गर्दाखेरि त त्यो सस्टेनेबल ग्रोथ गर्नै नसकेर गाह्रो भइसक्यो।
हो सस्टेनेबल होइन भने त्यो त्यही भएर झारिसक्यो, त्यो 4-5%मा आइसक्यो, अझ पाउनुहुन्छ भन्ने छ होइन।
हो हो।
उसले आफूलाई त डेभलपिङ कन्ट्री पनि भन्न छोडिसकेको छ लगभग होइन। र अब चाइनाको त्यस्तो हो भने मैले बुझ्नुभयो त, अब चाइनालाई तपाईँको युएसको अहिले 80,000 छ क्या, युएसको पर क्यापिटल इन्कम 80,000, 80,000 हुन चाइनालाई कति लाग्ला सोच, इमेजिन गर्नु, 5% ग्रोथमा 100 वर्ष लाग्छ पर क्यापिटलमा भने मैले टोटलमा भनिनँ, मैले टोटलमा त तपाईँको वर्ल्डको लार्जेस्ट इकोनोमी होला, त्यसले उसको तपाईँको ग्लोबल सुपर पावर बन्ला, तर एउटा औसत अमेरिकनको लाइफस्टाइल र औसत चिनियाको लाइफस्टाइल बराबर हुन 100 वर्ष लाग्छ
सो जस्तो कि म एउटा क्वेसन, जुन ओभरअल जिडिपीको कुरा र पर क्यापिटाको हामीले डिफ्रेन्स गऱ्यौँ, ओभरअल जिडिपी सिमिलर भए पनि पर क्यापिटामा म्यासिभ डिफ्रेन्स आउँछ होइन?
पर क्यापिटा, म्यासिभ डिफ्रेन्स आउँछ। हो, यस्तो ओभरअल जिडिपी भने त कस्तो भने त 5जनाले इन्डियामा 1 अरब 40 जना, 1 अरब 40 जनाले गर्ने आय, मासिक आय र जब 3 करोडले गर्ने, यो तुलना गरेर इन्डिया धनी भन्न मिल्छ?
के कारणले हो त्यो फ्याक्टर चाहिँ फेरि? पपुलेसनले गरेर। ओके ओके।
इन्डिया धनी छ, गभर्मेन्ट धनी छ, किनभने उसले 1 अरब 40 करोडको ट्याक्स उठाउँछ, हामीले 3 करोडको ट्याक्स उठाउँछौँ।
हो।
भनेपछि हाम्रो राज्यकोसँग भएको पैसा कम छ, तर पर क्यापिटाको टर्ममा हामी धेरै फरक छैनौँ नि त। साउथ एसियाको सबै कन्ट्रीहरू उस्तै छौँ, पाकिस्तानमा खासै धेरै फरक छैनौँ होइन, उस्तै उस्तै अवस्थामा छौँ। हुँदा हुँदा तिब्बत पनि होइन, हाम्रो यो नेबरिङ स्टेट उस्तै उस्तै खालको छ, धेरै फरक छैन। जति अब मैले ग्याप बताएँ नि चाइना र युएसको, त्यस्तो ग्याप त छैन नि त। त्यस कारण त्यो ग्याप अनि हामीले यो 1500 आम्दानी भएकोले अब स्विडेनको फोटो हेरेर लाख लाख छन् त्यहाँ पर क्यापिटा उनीहरूको त्यो लाख हुनुको कारण के हो? 200 वर्ष भयो कि, बुझ्नुभयो त?
हो।
भनेपछि हामीले चाहिँ 50-60 धेरै कुर्नुपर्ने हुन्छ। त्यस कारण त्यस्तो हामीले एकदमै ठुलो एक्सपेक्टेसन राखेर त्यो गर्नु जरुरी छैन, हाम्रो प्रोग्रेस भइरहेको हुनु पऱ्यो। र यसमा चाहिँ निराशामा चाहिँ एउटा फ्याक्टर चाहिँ के चाहिँ हुनसक्छ भने हामीलाई चित्त नबुझेको है, खासै मलाई त्यो भित्री त्यो हो कि जस्तो पनि लाग्छ। हामीलाई खासै हामी गरिब भएर हामीलाई रिस उठेको होइन, हामीलाई चित्त नबुझेको होइन, हामीलाई चाहिँ के चित्त नबुझेको हो भने सिस्टम, मैले अस्ति पनि भनेको थिएँ, system is not fair, it's rigged होइन। यो मेरो अगेन्स्टमा रिग्ड छ सिस्टम, सिस्टम फेयर छैन भन्ने मान्छेलाई लागेको हुनसक्छ होइन। अब अनि त्यसपछि अर्को चाहिँ के हो भन्दा यसको यो ग्रोथ, अघि मैले सबै कुरा गरेँ ग्रोथ होइन, क्वान्टिटेटिभ कुरा गरेँ नि त, नम्बरमा कुरा गरेँ नि, यसको क्वालिटेटिभ एस्पेक्ट पनि छ क्या। भनेको मतलब यति नै पर क्यापिटा इन्कम भए पनि तपाईँले बाटो धुलो रहित बनाउन सक्नुहुन्छ, बुझ्नुभयो? तपाईँको गाडी बाहिर निकाल्दा खाल्टो रहित बनाउन सक्नुहुन्छ क्या यति नै आम्दानीले पनि। त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ नि त। हाम्रो गुणस्तर, हाम्रो जुन काठमाडौँको कस्तो सहरी विकास छ हेर्नु त, यो हामी गरिबहरू भएन नि त, यो त हामीले मिसम्यानेज।
हो, मिसम्यानेजमेन्ट भयो।
त्यसको लागि हामीलाई होइन $80,000 पर क्यापिटा चाहिँदैन, यतिमै गर्न सक्थ्यौँ।
So things like management change या भन्छ गभर्मेन्ट चेन्ज भएपछि यो कुराहरू चाहिँ इनेबल हुनसक्छ, बेटर हुनसक्छ, रिगार्डलेस अफ हाम्रो त्यही 4-5% नै मानौँ अरू what ever हाम्रो ग्रोथ छ त्यही नै सस्टेन भयो भने पनि it doesn't mean कि हाम्रो क्वालिटी अफ लाइफ चेन्ज हुँदैन।
हो, हुनसक्छ, हुनसक्छ, हो हो
That is always a possibility.
हो हो हो। जस्तो अब तपाईँको अघि मैले भने 7%मा भयो भने तपाईँको 30 वर्ष लाग्छ, 10% ग्रो गर्नुभयो भने फेरि 30 वर्ष लाग्दैन, 7-7 वर्षमा डबल हुन्छ, भने 21 वर्षमा गर्नुहुन्छ भने 30 वर्षमा गर्ने प्रगति तपाईँले कतिमा गर्नुहुन्छ? 21 वर्षमा गर्नुहुन्छ। 7को ठाउँमा 10 गर्नुभयो भने 10% भने त नेपालले गर्नै सक्दैन, अलमोस्ट इम्पोसिबल हो। 10% ग्रोथ, त्यति पैसा पनि छैन हामीसँग, त्यति रिसोर्स पनि छैन, त्यो गर्नु हानिकारक नै हुन्छ, लघु हानिकारक हुन्छ होइन। भनेपछि अब यस्तो म्याथमेटिकल्ली इम्पोसिबल कुराको एक्सपेक्ट राखेर हाम्रो सरकारले गरिदियोस् भनेर त टाउको फुटाएर त्यो सरकारमा भगवानै आएर सरकार चलाए पनि त्यो केही गर्न सकिँदैन।
सो जस्तो कि अब यसमा अर्को फ्याक्टर मैले एड गरेँ, जस्तै तपाईँले अघि भन्नु सिस्टम is rig भन्नुभयो, करप्सन पनि त्यो केसमा जान्छ होइन।
करप्सन हो
करप्सन भनेको मनीको हुनसक्छ, पावरको हुनसक्छ, एक्सेसको हुनसक्छ, जे पनि कुरा एज अ होललाई मानौँ सिस्टम रिग नै हो।
सबै, त्यो पनि सिस्टम रिग नै हो।
सो जस्तो कि करप्सन पनि त फेरि सबै देशमा हुन्छ, नहुने त कोही पनि छैन होला।
हुन्छ हुन्छ हुन्छ, छैन छैन छैन,
सो लाइक हाम्रो केसमा धेरै भएको हो कि मोर प्रमिनेन्ट भएको करप्सनको हामीसँग के डेटा छ?
यस्तो छ। यसमा चाहिँ अब मसँग एउटा नन इकोनोमिक थ्योरी पनि छ, यो जुन मास माइग्रेसनको, त्यसमा टाइम छ भने हामी कुरा गरौँला।
हो,
यो जुन मैले यसलाई मास एक्सोडस भन्ने गरेको छु कि यो बिब्लिकल स्टोरीसँग कनेक्ट गरेर त्यसको पनि जाउँला। तर यो हाम्रो जुन चाहिँ नि मैले भने नि जस्तो करप्सन त जहाँ पनि छ होइन, नेपालमा मात्र त होइन। भन्दाखेरि करप्सन हाम्रोमा चाहिँ एउटा करप्सनको क्यारेक्टरिस्टिक, मैले करप्सनमा पनि रिसर्चहरू चाहिँ गरेको छु, पब्लिकेसनहरू पनि गरेको छु, धेरै चाहिँ होइन तर एक दुईवटा गरेको छु।
ओके,
तर हाम्रोमा करप्सनको एउटा नेचर चाहिँ के छ भने करप्सन तलसम्म छ। प्याज बेच्ने मान्छेले पनि करप्सन के गर्छ? फिल गर्छ। डेभलप कन्ट्रीमा करप्सन के हुन्छ? माथि माथि मात्र हुन्छ। लाइसेन्स लिन जाने बेलामा उसले घुस खुवाउनु पर्दैन, अथवा उसले चाहिँ हेल्थ सर्भिस लिन जाने बेलामा महँगो तिर्छ।
हो,
युएसमा हेल्थ महँगो छ नि, त्यसको कारण करप्सन हुनसक्छ। माथि डिल हुँदाखेरि तपाईँको चाहिँ हाई प्राइसमा डिल भएको हुनसक्छ, तर उसले के ठान्दैन, यो करप्सन भएको ठान्दैन, किन घुस खुवा हुँदैन क्या।
ट्रु हो।
हाम्रोमा चाहिँ के हुनुपर्छ, सिधै घुसै खुवाउनु पर्ने हुन्छ नि त।
एन्ड कन्ज्युमरले नै एक्सपिरियन्स गर्छ।
एन्ड कन्ज्युमर उसले ठ्याक्कै घुसै खुवाउँछ क्या होइन।
हो
5,000 आउने सामानलाई उसले 15,000 खुवाउनुपर्छ होइन।
हो।
एउटा पासपोर्ट बनाउनु पऱ्यो, उसले कसैले भन्सुन लाउनुपर्छ। युएसमा पासपोर्ट बनाउन भन्सुन लाउनु पर्दैन नि त। हो, पासपोर्ट प्रिन्ट गर्ने बेला त्यहाँ नि करप्सन छ होला होइन, ठुलो कम्पनी छ होला नि त प्रिन्टिङ गर्ने।
त्यो फेरि इन्भिजिबल ह्यान्ड भएर जान्छ त्यतिखेर चाहिँ।
त्यो कसले करप्सन गर्ला, को धनी हुन्छ होला त्यहाँ, तर त्यो कुरा एउटा आम मान्छेले फिल गर्दैन।
हो हो।
र अनि त्यहाँ के हुन्छ, बाटोमा अगाडि जान साथ धुलो हुँदैन होइन, आगो लाउँदाखेरि दमकल आउँछ होइन।
So they are okay with it पनि एउटा हिसाबले भयो।
जुन स्टेटले ट्याक्स लिएपछि एउटा मिनिमम गर्नुपर्ने कुराहरू गरिदिन्छ नि त होइन। त्यहाँ पनि अब ठुल्ठुलो नेचुरल डिजास्टर हुँदा त सरकारले पनि त्यहाँ पनि सक्दैन, त्यहाँ पनि मान्छे मर्छन् होइन, त्यहाँ पनि प्रब्लम छ नि, छैन र
हो, कुन कुन लेभलसम्म टलरेट गर्ने भन्ने हिसाबले हो।
कुन लेभलसम्म भन्ने हो। तर अघि मैले भने नेपालको लागि मैले एउटा अर्को एउटा नन इकोनोमिक थ्योरी पनि छ, तर त्यसलाई म मेजर थ्योरी भन्छु। यो मास एक्सोडसको लागि जुन निराशा छ नि, यसलाई चाहिँ अलिकति हामीले साइकोलोजिकली हेर्नुपर्छ भन्छु। मैले यसमा लेखेको पनि थिएँ, मैले यो मार्टिन चौधरीमा पनि मैले यो यसमा टक पनि दिएको थिएँ कि यसमा चाहिँ एउटा मेरो के थ्योरी छ, किन निराशा छन् मान्छेहरू भन्दाखेरि, जस्तो मैले अरू कन्ट्रीहरूमा पनि म गएको छु, अफ्रिकन कन्ट्रीहरूमा पनि गएको छु, म कामको सिलसिलामा विभिन्न कन्ट्रीमा गएको छु है, नेपालभन्दा धेरै गरिब देशहरूमा पनि गएको छु म, तर एयरपोर्टमा यस्तो भिड देखिँदैन कहीँ पनि। नेपालभन्दा धेरै गरिब देश, त्यहाँ पनि नाम लिन्न है मैले कन्ट्रीको चाहिँ, त्यहाँ पनि के छ त भन्दाखेरि पासपोर्ट इजिली पाइन्छ, त्यहाँ पनि डेमोक्रेसी नै छ, चुनाव पनि हुन्छ, तर त्यहाँ यस्तो आम निराशा, यहाँ केही हुँदैन म जाने हो भन्ने यस्तो चाहिँ म नेपालमा धेरै स्कुलहरूमा गएँ, धेरै कामको धेरै विद्यालयहरूमा गएँ, धेरै युवाहरूसँग कुरा गरेँ। ल तिमीहरू भाइ बहिनीहरू को को चाहिँ यो एसएलसी पछि +2 पछि नेपालमा पछि को को छ भन्दा एकजनाले हात उठाउँदैन कि, एकजना भेटिँदैन कि। त्यस्तो चाहिँ नि मैले कहीँ देखाएको छैन। नेपालमा एउटा युनिक त्यो चाहिँ छ, त्यो चाहिँ स्ट्याटिस्टिक्सले पनि देखाउँछ। त्यो भनेको हाम्रो जुन रेमिटेन्स छ, रेमिटेन्स चाहिँ जिडिपीको रेसियोमा तपाईँले निकाल्नु हो भने, मैले खास यो पिक गरिसक्यो भनेर प्रिडिक्सन गरेको थिएँ, त्यो I failed होइन। पिक 25%मा पिक गर्छ, अब बढ्दैन होला, अब मान्छे जाने, अब चाहिँ यही पिक होला भन्ने थियो, तर अझै यो एक्सप्लोर भइरहेछ। 25% भनेर चाहिँ हामी मेरो विचारमा टप 5मै पर्छौँ होला रेमिटेन्स टु जिडिपी रेसियोमा के। भने जस्तो इन्डियाको तपाईँलाई इक्जाम्पल दिन्छु, इन्डियामा कति छ होला रेमिटेन्स टु जिडिपी भने 2% होइन। इन्डियाको, बिहारको, युपीको आम मान्छेको जिन्दगी र नेपालीको आम मान्छेको जिन्दगीमा खासै फरक छैन, तर त्यहाँ चाहिँ 2%, यहाँ चाहिँ 25%।
उनीहरूको माइग्रेसन चाहिँ कति छ रेट?
त्यही मैले 2% मैले ठ्याक्कै माइग्रेसन नम्बर आएन, तर त्यसले इन्डिकेट गर्छ।
होइन, त्यो त ओके, किन नेपालमा मैले लास्ट टाइम माइग्रेसनकै गरेको थिएँ होइन, त्यसपछि according to his data average यो एभरेज हुनुपर्ने भनेको 2-3%सम्म नर्मल हो, हाम्रोमा सम क्रेजी 15-17% कति छ भनेर भन्थ्यो।
एकदम क्रेजी छ। अनि त्यो कुरा यही रेमिटेन्समा रिफ्लेक्ट हुन्छ, त्यसैको रिफ्लेक्ट हुने हो।
हो, ठ्याक्कै त्यही रिफ्लेक्ट हुन्छ।
अहिले 25% भनेको it's a massive number होइन, एकदम ओभर रिलायन्ट भयो, हामी एउटै सेक्टरमा ओभर रिलायन्ट भइरहेछौँ। यसको कारण चाहिँ मैले यसलाई नन इकोनोमिक, यसको कारण चाहिँ नेपालमा इम्प्लोइमेन्ट क्रिएट गरेर यो सोल्युसन हुन्छ जस्तो मलाई लाग्दैन। नेपालको इकोनोमिक प्रब्लम तपाईँले सल्भ गर्नुभयो, ठिक छ। अहिले मैले भनेको 4-5%बाट कहाँ जानुभयो, 6-7%मा जानुभयो। तपाईँले यसले गर्दा केही लाख इम्प्लोइमेन्ट एक्स्ट्रा क्रिएट गर्नुभयो, दसौँ लाख त सक्नुहुन्न नि त। तपाईँको 4-5%बाट 6-7%मा जाँदा मिराकल त हुँदैन नि त।
हुँदैन।
यसलाई 19को 20 भन्छु मैले, के 19को 20 हुने हो भने 50 वर्षमा हुने प्रोग्रेस 30 वर्षमा गर्ने हो, त्यति मात्र कुरा हो। मिराकल हुँदैन र त्यसले यो मास माइग्रेसन पनि रोक्दैन। जस्तो उदाहरणको लागि नेपालमा डक्टरले कमाउँछ 50,000, कतारमा 10 लाख, कसरी रोक्नुहुन्छ मलाई बताउनु त? हामीले कतारमा डक्टरले पाउने स्यालेरीलाई हामी नेपालको हस्पिटलले कहिले जित्ने सम्भव छ? निकट होइन, मध्यम भविष्यमा पनि सम्भव छैन। अस्ट्रेलियामा जतिवटा डक्टरले कमाउँछ त्यति आम्दानी हामीले हाम्रो डक्टरलाई दिन सक्दैनौँ। हामीले हाम्रो डक्टरको प्रोडक्सनको कस्ट पनि कम छ झन् चाहिँ, हामीले निकै सस्तोमा डक्टर प्रोडक्सन गर्छौँ, लाइफस्टाइल।
प्लस लाइफस्टाइल फ्याक्टर्सको पनि कुरा हो।
तर हामीले त्यो बच्चालाई जो डक्टर पढाएको छ उसलाई त्यहाँ 10 लाख खान नजा, मेरो 50,000 खाएर बस, इकोनोमिक लजिक मात्र दिएर उसलाई हामीले यहाँ टिकाउन सक्दैनौँ। हामीले 50,000लाई 2 लाख बनाउँला, बुझ्नुभयो त? त्यसले गर्दा अर्को 5-7% यहीँ रोकिएला नि, तर जुन यो स्केलमा छ नि त्यो हामीले रोक्न सक्दैन। त्यसको लागि हामीसँग नन इकोनोमिक अट्र्याक्सनहरू हुनुपर्छ नेपालमा। इकोनोमिक्सभन्दा बाहिरका कुराहरूले हामीले उनीहरूलाई चाहिँ नि यहाँ राख्न कोसिस गर्नुपर्छ। त्यो चाहिँ अनफर्चुनेटली हामीले सबै हामीसँग जे जति थियो नि त्यो चाहिँ हामीले सबै डिस्ट्रोय गर्यो।
जस्तो कि
यो चाहिँ डिस्ट्रक्सन अफ मिनिङ हो। त्यो भनेको चाहिँ नि एउटा यसलाई चाहिँ मैले आइडियल, यो मर्डर अफ आइडियल्स भन्ने गरेको छु, भने आदर्शहरूको हत्या भनेको नेपालमा चाहिँ एउटा चाहिँ नि युवाहरूको लागि नर्थ स्टार, एउटा आइडल, एउटा कुरा चाहिँ कन्सट्यान्ट छ भन्ने कुरा के बुझ्नुभयो त? एउटा कुरा राम्रो छ भने म्युजिकमा यो बेस्ट हो, अथवा स्पोर्ट्समा यो बेस्ट हो, अथवा पोलिटिसियनमा यो पोलिटिसियन बेस्ट हो, यो चाहिँ आइडियल हो, म यस्तो हुन खोज्छु भन्ने त्यस्तो आइडियलहरू हाम्रो समाजमा कम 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 हुँदै गइरहेको छ। अहिले हरेक सेक्टर हामीलाई मान्छेको मनोभावना के छ अहिले भन्नु त? कोही धनी भयो भने हामीले के भन्छौँ? घुस खाएर करप्ट भएर है। कोही गायक सफल भयो भने के हुन्छ? ए यसले के गरेर होइन युट्युबमा के के गरेर होइन, यो पहिल्यै धनी थियो यो होइन, उसँग पहिले उसको बुवा नै धनी थियो त पैसा लाएर यस्तो राम्रो पोडकास्ट बनायो यस्तो भन्ने छ नि त, छैन? भनेको मतलब हामीले जुन सेक्टरमा पनि हामीले त्यसलाई दानविकीकरण होइन, जुन सेक्टर नारायण गोपाल भन्यो भने पनि यसले त खालि नेपाली गीत मात्र गायो, खोइ त अरू नेवारी गीत गाएन, जे पनि ल्याउन सक्नुहुन्छ नि तपाईँले होइन।
अथवा भानुभक्त आचार्य भन्यो भने यो त बाहुन हो।
सो जस्तो कि यो म यही कुराहरू कहिले काहीँ सोध्छु कि यो जुन जुन हाम्रो हामीले इजिली यो मान्छेहरूको मेन्टालिटी नेगेटिभ छ भनेर भन्छौँ होइन, तर त्यो एउटा सर्टन लेभल अफ नेगेटिभिटी त सबै देशमा हुन्छ होला।
हजुर हो, सबै मैले त्यही भने
सो एभरेजेसमा हामी अरूभन्दा धेरै नेगेटिभ भएको हो कि हामीलाई त्यस्तो फिल भएको हो कि नेगेटिभ हो कि के हो?
हामी बढी छौँ। यस्तो यस्तो छ, हामीले चाहिँ के भने सबै मान्छे सबै पक्षमा प्लस माइनस दुइटै हुन्छ नि त, होइन? जस्तो भानुभक्त आचार्य अथवा पृथ्वीनारायण शाह, यी व्यक्तिहरू पुरा देउता भने होइन, उनीहरूमा कमी कमजोरी हुन्छ। श्रीराम शिव जो भने पनि एउटै हो। जे जे पनि आइडियल हुन्छ, हरेक समाजको आइडियल हुन्छ नि, हुँदैन?
हो।
हरेक समाजको के हुन्छ भने चाहे त्यो रियल आइडियल पनि हुनसक्छ अथवा त्यो फिक्सनरी आइडियलहरू पनि हुनसक्छ। त्यो आइडियलहरूमा चन्द्रमामा दाग हुन्छ भने जस्तै, तर चन्द्रमामा दाग भए पनि मैले पोएट्री चाहिँ अब चन्द्रमामा दाग छ भनेर मैले पोएट्रीमा चन्द्रमा युज नगर्ने भनेपछि मैले कस्तो कविता लेख्ने होइन? भन्नुभयो त मैले कविता लेख्दा चन्द्रमा भन्ने युज नै नगरिकन किन चन्द्रमामा दाग छ भन्नु पनि एउटा मैले त्यो लाइन लिन सक्छु। अहिले हामी त्यो लाइनमा छौँ। अहिले हामी कुन लाइनमा छौँ भने कुनै एउटा राम्रो कुरा भयो भने त्यसमा क्रिटिकल थिङ्किङ भन्ने जुन औजार प्रयोग गरेर त्यसको चाहिँ नि भनौँ न रङ युज गरेर त्यसमा भएको नराम्रो कुरा पत्ता लगाउने र यो खत्तम भन्ने त्यसलाई चाहिँ डिग्रेड गर्ने भनौँ न त्यसलाई, होइन? त्यसलाई चाहिँ तल झार्ने। त्यो गर्ने क्रममा हामीले हरेक सेक्टरमा त्यो गऱ्यौँ कि हामीले। र चाहिँ एउटा आइडियल नेपालमा एउटा राम्रो हुनसक्छ भन्ने, नेपालमा केही राम्रो हुनसक्छ, नेपालमा कोही चाहिँ बेस्ट हुनसक्छ, यहीँ पनि एउटा कोही राम्रो हुनसक्छ भन्ने त्यो अवधारणा नै हामीले किल गऱ्यौँ कि
यो त 100% हो, किनभने लाइक लुक एट our आइडल्सहरू भनेर भनेपछि हाम्रो भनौँ एकाडेमिक्सहरूदेखि लिएर बिजनेसम्यानहरूदेखि लिएर उनीहरू कोही पनि छैन, कसैलाई पनि हेर्दैन हामीले खालि एन्टरटेनर्सहरूलाई मात्र हेर्छौँ र त्यो झन् गलत छ नि।
कहीँ छैन
तर एन्टरटेनर्सहरू केसमा it's a life जुन चाहिँ बनाइएको छ अनि क्लिन पार्टहरू मात्र देखाइएको छ अनि हामी त्यहाँतिर एट्र्याक्ट हुन्छ अनि त्यहाँ एक्सपेक्ट गर्छौँ।
हो। र अझ यस्तो गर्छौँ, र अझ यस्तो गर्छौँ। इन्टरटेनमा पनि अझ छैन भन्छु म त। इन्टरटेनमेन्ट के छ भने उसले गाउन सक्छ भने म पनि गाउन सक्थेँ भन्ने त्यस्तोमा छौँ कि
अटो ट्युन युज गरेर अघि मात्रै यही कुरा हो थियो, अटो ट्युन युज गरेर आएको छ।
म पनि सक्छु नि, त्यस्तो वातावरण पाए मैले नै सक्थेँ होइन।
हो हो हो।
He's a great singer भन्नै सक्दैन क्या। He's a great singer, उसको घरमा के के गरे होला क्या उसले, सपोज फर इक्जाम्पल उसले केही फटाइ गरे होला, बदमास गरे, तर he's a great singer, he's a great player. एउटा प्लेयर छ, उसले केही बदमासी गरे होला, ऊ जेल पनि गयो होला, के होला, तर he's a great player हामी भन्न सक्दैनौँ कि। के भन्छ भने त्यो पाएको भए म पनि हुन्थेँ, अझ म त्यो नराम्रो पनि गर्थिनँ र म त्यो होइन, त्यो म पनि त्यस्तो हुन सक्थेँ। भनेपछि त तपाईँले युवाहरूले हेर्ने, अब तपाईँको जस्तो मान्छेलाई कतै पनि जान कम्पास चाहिन्छ नि होइन, मान्छेलाई आफूलाई मुभ गर्नु, लाइफमा आफूलाई ओरिएन्ट गर्नलाई मान्छेलाई के चाहिन्छ भन्नु त हायरार्की चाहिन्छ क्या। तपाईँलाई कम्पास चाहिन्छ भनेको मभन्दा बेटर को हो, म त्यता जान खोज्छु होइन, म त्यस्तै हुन खोज्छु। मभन्दा मोरली बेटर को छ, म त्यस्तो हुन खोज्छु। मभन्दा धनी को छ, ऊ कसरी धनी भएको छ, म पनि त्यस्तै धनी हुन खोज्छु। मभन्दा पढेको को छ, म पनि त्यस्तै पढेको हुन खोज्छु। मभन्दा राम्रो गाउने को छ, म त्यस्तै गाउनु। तपाईँलाई मोरल कम्पास चाहिन्छ नि त एउटा, हो त्यो कम्पास छैन क्या अहिले हाम्रो युवाहरूसँग।
ट्रु।
त्यो एउटा मोरल डिरेक्सन, एउटा चाहिँ आफूलाई ओरिएन्ट गर्ने नर्थ स्टार छैन।
एकदमै एकदमै।
त्यो भएपछि मान्छेहरू के भएर चाहिँ भौतारिरहेको छ, केयस छ, अर्डर छैन। र अहिले भएको हामीसँग भएको आइडियल हाम्रो युवाहरूसँग अथवा हामी युवाहरूलाई के भन्नु, हामीसँग भएको आइडियल भनेको के हो? पैसा, अग्लो घर, चिल्लो चिप्लो बाटो, त्यो सबै कहाँ छ भन्दा जहाँ उनीहरू गइरहेछन् होइन। त्यस कारण तपाईँलाई पैसा बाहेकको अरू कुराहरू पनि मा पनि तपाईँले अट्र्याक्ट गर्न सक्नुभयो, युथहरूलाई अट्याच गर्न सक्नुभयो उसको माटो होइन। जस्तो भनौँ न हाम्रो युवाहरूलाई, म भनौँ न के हाम्रो युवालाई भन्नु, यहाँ वरिपरि काठमाडौँको माउन्टेनहरूको नामै थाहा छैन मलाई, कुन माउन्टेनमा कुन मिनरल पाइन्छ मलाई थाहा छ, सोइल क्वालिटी मेरो काठमाडौँमा के छ मलाई थाहा छ, अनि मैले यहाँ बिजनेस कसरी गर्छु? मैले अन्टरप्रेनरसिप गर्नलाई त मेरो यहाँ मसँग भएको नेचुरल रिसोर्सहरू के छ, यहाँको हावामा ह्युमिडिटी कति छ, मेरो एजुकेसनमा त्यो छैन नि त। त्यता मैले हाइकिङ गरेँ भने कस्तो खालको हाइकिङ बनाउन सक्छु, केही पनि छैन। अनि मसँग भएको एउटा मात्र एउटा आइडियल के छ भन्दा सिङ्गापुरको फोटो छ होइन, चिल्लो बाटो छ, त्यसलाई अब सोसियल मिडियाले पनि यो गरेको छ, पोलिटिसियनहरूले पनि 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्छन्, जुन 100 वर्षमा पनि बन्दैन। मैले अघि भनिसकेँ म्याथमेटिकल इम्पोसिबिलिटी, असम्भव कुरा, भन्नै सक्दैन। तर त्यस भनेपछि तपाईँले चाहिँ 1 लाख तिरेर सिङ्गापुर जानुहुन्छ नि अहिले त, किन कुर्नुहुन्छ यार यहाँ होइन 50 वर्ष सिङ्गापुर हुन्जेलसम्म। भनेपछि उहाँहरूलाई हामीले अर्को आइडियल, अर्को अल्टरनेटिभ दिनेछ। जस्तो मैले एउटा अर्को उदाहरण दिन्छु भने झन्डा भने पनि एउटा आइडियल हो, फ्ल्याग। नेपालमा झन्डै फ्ल्याग पनि चेन्ज भइसकेको थियो, एकताका फ्ल्याग पनि चेन्ज गर्ने हल्ला आइसकेको थियो अलि अगाडिको पोलिटिकल चेन्ज हुँदाखेरि। फ्ल्याग पनि सामन्ती फ्ल्याग होला, सामन्ती, तर सबैले रेस्पेक्ट गरिसके, मानिसकेको फ्ल्याग हो नि होइन।
हो।
त्यो फ्ल्यागको मान्छेलाई प्राउड फिल हुने, त्यो फ्ल्याग होइन कुल्चिनु हुँदैन भन्ने आइसकेको छ नि त। त्यो हिस्ट्रीले जसरी ब्रुटल होला त्यो हिस्ट्री इस्टाब्लिस हुनलाई। त्यो झन्डा हाम्रो नेपालीको कमन आइडलको रूपमा इस्टाब्लिस हुन त्यहाँ के के भयो होला, तर अहिले त्यो झन्डा के छ हाम्रो लागि रेस्पेक्टेबल, सबैले मान्ने छ नि त। हुन त जब कपडा हो, के हुन्छ कपडाको जे लाए पनि हुन्छ, च्याते पनि हुन्छ, तर त्यसमा भएको मिनिङलाई तपाईँले डिस्ट्रोय गर्नुभयो कि यो कपडा हो भनिदिनु भयो कि तपाईँले। झन्डाको मिनिङ छ नि होइन, धन्न झन्डा हाम्रो चेन्ज भएन। जस्तो म्याप भनौँ, खास म्याप भने त अब तपाईँको नक्सा भने कि मान्छेले बनाएको होइन, माथि स्पेसबाट हेऱ्यो भने त नेपाल के पनि छैन, तर नेपालको नक्सा जुन मान्छेको मनमुटुमा बसेको छ नि त्यसलाई तपाईँ किन किल गर्नुहुन्छ?
म त एउटा कन्ट्रोभर्सियल सोधेँ, नेसनल एन्थमलाई कसरी हेर्नुहुन्छ?
नेसनल एन्थम पनि त्यही हो। नेसनल एन्थम पनि के हो भने एउटा इस्टाब्लिस भइसकेको कुरालाई म भइदिए चेन्ज गर्दैन थिएँ।
चेन्ज भएको छ त अहिले त। मलाई त अहिले पनि नेसनल एन्थम भन्नु पहिलाकै याद छ, किन त्यो बच्चादेखिको होला psychology or whatever it is, तर मलाई त्यही नै
त्यही त कम्तीमा म के गर्थेँ भने म भइदिए कम्तीमा म चाहिँ के सल्लाह दिन्थेँ भने म्युजिक त्यही राखेर, टोन त्यही राखेर, म्युजिक त्यही राखेर तपाईँलाई शब्द सामन्ती लागेर तपाईँ शब्द हटाउन सक्नुहुन्थ्यो होइन, एडिट भएको छ नेसनल एन्थमहरू एडिट गर्न सक्नुहुन्छ, अथवा के गर्न सक्नुहुन्थ्यो, पहिल्यै इस्टाब्लिस भएको अरू गीतहरू छैन, पहिल्यै सबै नेपालीले त्यो गीत सुन्दा मान्छेलाई देशभक्तिपूर्ण भावना आउने अरू गीत थिएन हामीसँग, थियो नि त होइन।
it's the म्युजिकको कुरा हो कि हो, ठ्याक्कै हो। यत्रो टन्न छ
र त्यो इस्टाब्लिस हुनलाई 50 वर्ष लागेको थियो नि, एक जेनेरेसन दुई जेनेरेसन लागेको छ नि। अब तपाईँले के गर्नुभयो, नयाँ त्यो सबै हटाउनु भयो, नयाँ गीत बनाउनु भयो, अब त्यो इस्टाब्लिस हुनलाई 50 वर्ष लाग्छ कि त्यसलाई ओन गर्न, जस्तो हामीले ओन गर्न सक्दैनौँ सपोज फर इक्जाम्पल,
हो। बच्चाहरू जो यो गीतमा हुर्किया छ उनीहरूले हो।
हो उनीहरूले मात्र, उनीहरूले अब आफ्नो बच्चा बच्चीलाई सिकाएपछि तपाईँले यत्रो कस्ट किन बेयर गर्यो कि त्यो एउटा बुझ्नुभयो, नेसनल सङको लागि यत्रो नेसनल कस्ट बेयर गर्नुभयो।
हो।
मैले त्यो फिलिङ्स नै इन्जोय गर्न पाइनँ नि त। नेसनल सङको बज्दा जुन मलाई फिलिङ हुनुपर्ने हो होइन, मेरो यसका कति मान्छे छन्, मभन्दा सिनियर मान्छेहरू छन्, उहाँहरूले त्यो फिल गर्न पाउनु भएन नि त। म कोसिस गर्छु, तर तपाईँले अलरेडी इस्टाब्लिस सङलाई युज गरिदिनु भयो भए,
यो मलाई पहिल्यैदेखि नै फिल भएको एउटा कुरा हो कि जहिले पनि।
हजुर, अनि एडिट गरिदिनु भयो भए त्यही हो क्या। जस्तो अब होइन हामीले चाहिँ त्यही भएर नक्साको अपमान गर्नुहुन्न भने के हो, खास नक्सा भने त कागज त हो नि, हुन्छ त, च्यातै नै हुन्छ त, तर गर्नु हुँदैन। किन भन्दाखेरि त्यो नक्सा मनमुटुमा बसाउन धेरै गाह्रो छ हेर्नुहोस् होइन। यस्तो आइडलहरूलाई हामीले डिस्ट्रोय गर्नु हुँदैन। बिजनेसम्यानहरू पनि कोही सक्सेसफुल हुनुहुन्छ भने त्यो डिमोनाइज गर्ने होइन, त्यस्तो गर्नु हुँदैन। त्यसपछि बिजनेस र बिजनेसम्यान भनेर फरक कुरा हो होइन। कुनै एउटा मान्छेले गलत गर्न सक्छ, ऊ जेल जान सक्छ, तर उसको बिजनेसलाई हेट गर्ने होइन नि त होइन। म तपाईँलाई इन्डियामा इक्जाम्पल दिन्छु, कलाकारहरू नाम लिन्न, गम्भीर सङ्गीन आरोप पुष्टि भएर जेल गइसकेको मान्छे जेलबाट बाहिर आएर फिल्म सुपरहिट हुन्छ कि किन भन्दा उसको फिल्म कलाकारी त अर्कै कुरा हो नि त बाबा होइन, उसको अपराधको उसले भोग अर्कै कुरा हो त्यो, उसको एक्टिङलाई मान्छेले त्यो मानि नै रहेछ क्या, उसको एक्टिङ अर्कै कुरा हो, उसको बदमासी उसले जेल सजाय भोग्यो उसले होइन।
हो,
त्यस कारण हामीले चाहिँ एउटा मान्छेलाई हेर्दा हाम्रो के बानी छ भन्दाखेरि एउटा लाइन तान्ने अनि दानव र दैत्यमा छुट्याउनु, त्यस्तो हुँदैन नि त। मान्छे पुरै 100% यो खराब, एउटा केही गल्ती फेला पारेर नि यो चाहिँ चोर, अनि अलिकति के भन्थ्यो फेरि देउते भन्ने, अनि फेरि त्यो एउटा कमजोरी फेला परिहाल्छ, फेरि त्यसलाई चाहिँ त्यो दानवीकरण गर्ने
एकदमै। यो त हामी जहाँ पनि देख्छौँ, पोलिटिक्सदेखि लिएर एभ्रिवेयर एभ्रिवेयर।
सबैतिर देख्छौँ होइन। अब पञ्चायतकालमा कुनै नराम्रो घटना भयो भने पञ्चायती तानाशाह यस्तो एक्सट्रिममा जान्छौँ हामी, अथवा कुनै राम्रो भएको छैन राणा शासनमै सबभन्दा राम्रो, त्यस्तो होइन नि त होइन। म तपाईँलाई सही उदाहरण दिन सक्छु राणा शासनमा भएका राम्रो कुराहरू होइन, तर नराम्रो कुराहरू पनि भएको थिए र हरेक कुराहरू यस्तो मिक्स हुन्छ नि त होइन। यस्तो नुवान्स्ड खालको विश्लेषण, नुवान्स्ड खालको थिङ्किङ, कम्प्लेक्स थिङ्किङ गर्नु पऱ्यो नि त। स्ट्रेट फरवर्ड ठ्याक्क लाइन तानेर हिस्ट्रीलाई दुईवटा भागमा विभाजन गरेर यी विकसित देशहरू चोर, अब जस्तो भनौँ न अहिलेको डेभलप्ड कन्ट्रीहरू कोलोनाइज गरेर उनीहरूलाई एडभान्टेज भयो, कोलोनाइज गरे के गरे, तर त्यसले मात्र धनी भयो होइन, चोरेर मात्र त्यति धनी सधैँ भइरहन सकिँदैन।
हो।
They did something good होइन, they invented antibiotics, उनीहरूले यस्तो सामान बनायो जुन संसारको सबै मान्छेलाई मनपर्छ, चाहिन्छ।
ट्रु। मेबी त्यो चोर्नु गलत थियो होला र नचोरेको भए मेबी त्यहाँसम्म पुगिन्थेन पनि होला, एन्टिबायोटिक पनि बनाउनु सक्थेन होला, तर त्यसलाई त्यो पार्ट्समै हेर्न सक्नु पऱ्यो कि like this is a bad action, this is a good action भनेर।
त्यो गलत थियो हो, पुगिन्थेन नि त। त्यही त छुट्याएर हेर्नु पर्यो होइन।
ट्रु।
जस्तो त्यहाँ तपाईँको चाहिँ भनौँ ब्रिटिसले कोलोनाइज गर्यो, तर ब्रिटिस कुनै एउटा इन्भेन्टरले गर्दा बनेको एन्टिबायोटिकलाई हामीले होइन, हो त्यो स्टेटले त्यहाँ ट्याक्स पैसा त्यहाँ लगाएको थियो होला त्यो रिसर्चमा, तर त्यो एन्टिबायोटिकलाई राम्रो भन्नु पऱ्यो नि त होइन।
हो।
त्यस कारण हामीले छुट्याएर गलतलाई गलत, सहीलाई सही होइन। हामीले त हाम्रोमा त लगो कस्तो छ भने गोरो छाला दिनु छ त डलरै, शोषक कोलोनाइज उपनिवेश यस्तो भन्ने छ नि त। आम मान्छे त संसार पनि उस्तै हुन्छ क्या।
के थाहा हुन्छ आम मान्छेलाई, ऊ आफ्नो दैनन्दिन होइन खानु पऱ्यो, काम गर्नु पऱ्यो, त्यसरी हामीले जानुपर्ने हुन्छ। र हामीले अब सधैँ यसले कोलोनाइज गरेर हामीलाई फिर्ता दिए पैसा होइन, त्यही भएर हामी गरिब आएर हिंता बोध लिएर होइन। मैले तपाईँलाई एउटा के भनिदिन्छु भने राइट पोलिसी लिनु हो भने तपाईँले सबै ग्यापहरू परिपूर्ति गर्न सक्नुहुन्छ 30-40 वर्षमा। राइट इकोनोमिक पोलिसी लिनुभयो भने अब 80,000 हुँदैन, तर हामी एउटा रेस्पेक्टेबल डिग्निफाइड डेभलप कन्ट्रीमा कन्भर्ट हुन सक्छौँ 30 देखि 50 वर्षभित्र मजाले गर्न सक्छौँ। त्यसको होइन जसले हाम्रोसँग शोषण गरे होस्, हामी ल्यान्डलक्ड होस्, जेसुकै होस् है। तर अब हरेक कन्ट्रीको तपाईँको चाहिँ प्रोग्रेस, यो पनि मैले थपिहालेँ है, नेपालमा पनि गर्न मिल्छ तर हरेक कन्ट्रीमा पनि लागु हुन्छ। हरेक कन्ट्रीको प्रोग्रेस चाहिँ उसको हिस्ट्री र जोग्राफीले एउटा फिक्स सीमा तोकिदिएको हुन्छ, त्योभन्दा बाहिर तपाईँ जान सक्नुहुन्न है। जस्तो हाम्रो इतिहासले हामी कतिसम्म ग्रो हुन सक्छौँ, कति छिटो कहाँ जान सक्छौँ भन्ने कुरो हिस्ट्रीले हाम्रो निर्धारण गरेको हुन्छ होइन। तपाईँको फ्री will भन्ने कुरो लास्टै कम हुन्छ क्या, तपाईँको चोइसहरू एकदमै कम हुन्छन् होइन, थोरै थोरै मात्रै चोइसहरू हुन्छन्। सर्टेन कुराहरू हिस्ट्रीले नै तपाईँलाई दिइसक्यो। जस्तो उदाहरणको लागि हाम्रो सुगौली सन्धिले हाम्रो चाहिँ बोर्डर फिक्स, अब हाम्रो जिडिपी चाहिँ त्योभन्दा ठुलो हुँदैन, जनसङ्ख्या त्योभन्दा बाहिर जान सक्दैनौँ हामी होइन। अब हामी जुन हाम्रो भूगोल छ नि, जस्तो म यो भूगोलको तपाईँ इम्प्याक्ट तपाईँलाई म डेभलपमेन्टमा देखाउँछु है त। जस्तो नेपालमा बाटोहरू भत्के भत्के गर्छ नि, सुन्छौँ नि हाइवेहरू होइन, यो चाहिँ भ्रष्टाचार भएर एकदम राम्रोसित बाटो नबनाएर अथवा प्लानिङ नगरेर मात्रै यस्तो भयो होइन, त्यसको पनि रोल छ। राइट प्लानिङ, इन्फ्रास्ट्रक्चर प्लानिङ नभएर पनि यस्तो भयो हो, तर त्यो भएर मात्र होइन, हाम्रो प्रकृति नै त्यस्तो भएर पनि त्यो भयो। हाम्रो माटो नै कस्तो छ, पहाडको बनोटै कस्तो छ त, त्यहाँ बाटो बनाउनु सुपर एक्सपेन्सिभ हुन्छ। समथलमा भन्दा त्यस्तो पहाडमा त पहाड काटेर अनि त्यसलाई मेन्टेन गर्न फेरि लास्टै एक्सपेन्सिभ हुन्छ त्यो। त्यस कारणले एउटा स्टडी, एउटा होइन धेरै स्टडीहरूले के देखाएको छ भने पानीमा तपाईँले ट्रान्सपोर्ट गर्नुभन्दा जमिनमा सम्म जमिनमा ट्रान्सपोर्ट गर्दा, ट्रेन भनौँ न फर इक्जाम्पल, हामी त ट्रेन पनि छैन, ट्रेनमा ट्रान्सपोर्ट गर्दा 10 टाइम्स एक्सपेन्सिभ हुन्छ, 10 गुणा बढी महँगो हुन्छ।
किनभने बाटोमा पानी बनाउनु परेन बाटो।
पानीमा एकदम सस्तो हुन्छ।
हो।
अब पहाडी मुलुकमा कति महँगो होला कुरै छोड्नु, त्यसलाई हामीले ओभरकम गर्नै सक्दैनौँ। नेपालको जुन ट्रान्सपोर्टेसन कस्ट नेपालमा लाग्नेवाला छ नि, जति राम्रो बाटो बनाए पनि त्यो एउटा लिमिटभन्दा तल कस्ट हामी जानै सक्दैनौँ।
त्यो रेगुलर मेन्टेनेन्स यताउतिले गरेर होइन।
त्यो उपाय नै छैन हामीले यो, किनभने अब सबै डाँडाहरू काटेर सम्भव बनाउने कुरा आउँदैन, त्यो गर्नै सक्दैनौँ होइन।
हो हो हो।
तर त्यो हाम्रो जुन भौगोलिक स्थिति छ त्यो अनुसारको हामीले प्रोडक्सन चाहिँ गर्न सक्छौँ। जस्तो उदाहरणको लागि गरी पनि रहेको छौँ, जस्तो आइटीमा तपाईँको सफ्टवेयर एक्सपोर्ट गर्दा त ट्रान्सपोर्ट गर्नु हुँदैन नि त, ट्रकमा हालेर सफ्टवेयर त लाने हुँदैन, त्यो अभोइड गर्न सक्यो नि त होइन। त्यसमा हाम्रो तपाईँको चाहिँ नि त्यो सरकारले खास तपाईँको चाहिँ नि आइटीमा काम गर भनेर बोर्ड होइन मिटिङमा बसेर डिसिसन गरेर नेपालमा यो सफ्टवेयर इन्डस्ट्री फस्टाएको हो र होइन नि। त्यहाँ निस देख्यो प्राइभेट सेक्टरले होइन, इन्डिभिजुअलले निस देखेर त्यहाँ ट्रान्सपोर्टेसन कस्ट छैन। अनि अर्को के पनि छ भने तपाईँको करप्सनबाट लिस्ट अफेक्टेड पनि हो क्या IT sector. तपाईँको चाहिँ कस्तो भने देशमा तपाईँको प्रोडक्सन बढाउनलाई, इकोनोमिक ग्रो गराउनलाई तपाईँको चाहिँ दुई तिनवटा कुरा गर्न सक्नुहुन्छ क्या। एउटा चाहिँ नि तपाईँको करप्सन कम गर्न सक्नुहुन्छ, अस्तिको एपिसोडमा पनि भनेको थिएँ होला मैले, करप्सन भनेको कस्ट हो। अर्को तपाईँको ट्याक्सेसन कम गर्न सक्नुहुन्छ, अर्को चाहिँ ट्रान्सपोर्टेसन कस्ट। यो तिनवटा कुरालाई कम गर्न सक्ने नेपालमा प्रशस्त सम्भावना छ होइन। यस्तो गऱ्यो भने हुने हामी त्यो 6-7% जानलाई यस्ता कुराहरू गर्नुपर्छ होइन। त्यो गरेर तपाईँले कस्ट अफ प्रोडक्सन अलिक कम गर्नुभयो भने यहाँ पनि अलिकति के हुन्छ, प्रफिटेबल हुन्छ बिजनेस होइन। मान्छेले नेपालमै फ्याक्ट्री इन्डस्ट्री प्रोडक्सन किन गर्छ भन्दाखेरि यहाँ प्रफिटेबल भयो भने गर्ने हो। तपाईँले नेपालको माया गर्नुहोस्, एकदमै यहीँ गर्नुहोस् भनेर त्यसरी प्रोडक्सन कसैले गर्दैन है। त्यो हामीले त्यही भएर यो नेसनालिटी भने इम्पोर्टेन्ट कुरा हो। मैले त्यसलाई होइन नजरअन्दाज गर्नुपर्छ। देश भने है त्यो भने होइन नि होइन, देश अघि म कुरा गरिसकेँ, झन्डाको त कुरा गरिसकेँ, म्यापको कुरा गरिसकेँ, तर इकोनोमिक्स भनेको यति ब्रुटल क्रूर लहरू हुन्छ नि इकोनोमिक्समा, फिजिक्स जस्तै हो क्या तपाईँको होइन।
हो।
तपाईँको चाहिँ एकदम राष्ट्रिय भावनाको कारणले गर्दा प्लेन चाहिँ नि कम फ्युलमा उड्दैन होइन, बुझ्नुभयो त। जस्तो नेपालबाट तपाईँको चाहिँ रकेट उडाएर इफिसियन्ट हुँदै हुँदैन। जस्तो नेपाल एकदम धनी भयो भोलि पर्सि रकेटै बनाउन सक्ने भयो। नेपालको जियोग्राफिकल त्यो तपाईँको अर्थको इक्वेटरको रेस्पेक्टिभमा यस्तो छ कि हामीले चाहिँ रकेट पठाएर हामीलाई कस्ट इफेक्टिभै हुँदैन। त्यो इक्वेटरको नजिक हुनुपर्छ क्या सकेसम्म, तपाईँको त्यो स्पिनको त्यो एडभान्टेज लिनलाई, त्यसलाई तपाईँले ओभरकम गर्न सक्नुहुन्न।
हो।
भनेपछि आफ्नो जुन ब्रुटल रियालिटी छ नि, ग्राउन्ड रियालिटी, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। त्यो हिस्ट्री र जियोग्राफीले हामीलाई निर्धारण गरेको छ, हामीले हाम्रो छिमेकी चेन्ज गर्न सक्दैनौँ होइन, तर त्यसलाई एडभान्टेजको रूपमा लिनु पनि सक्छौँ। त्यस कारण मेरो एकजना साथी हाम्रो विजयजीले भन्नुहुन्छ, विजय कुमार पाण्डे भन्नुहुन्छ नि, उहाँले भन्नुहुन्छ कि त्यो चाहिँ माछाको साइजभन्दा पोखरीको भन्दा ठुलो माछा हुँदैन, माछा कत्रो हुन्छ भन्ने कुरा पोखरीको साइजले डिसाइड गर्छ। त्यसै कारण हाम्रो पनि पोखरीको साइज it's almost fixed, खालि त्यो पोखरीमा अलिकति न्युट्रिएन्टहरू हालेर अलिकति पानी सफा गरेर अलिकति गर्ने भन्ने मात्र हो। त्यस कारणले यो धेरै एकदम हामी मिराकल रिलायन्ट हुनु हुँदैन कि होइन, मिराकल हुनेवाला छैन होइन, मिराकल हुँदैन। यसलाई अलिक स्मुथ, अलिकति क्वालिटेटिभ, अलिकति होपफुल प्रोग्रेस चाहिँ बनाउन सकिन्छ।
सो जस्तो कि हामीले यो धेरै फ्याक्टरहरूको त कुरा गऱ्यौँ, कसैले के जसले गर्दाखेरि मेबी त्यो अराउन्ड 7-8% ओर 6-7% हाम्रो जुन मेबी एउटा सिलिङ होला, ग्लास सिलिङ, त्यहाँ चाहिँ हामी हिट गर्न सक्छौँ होला। तर यो जुन मेजर कुरा जुन माइग्रेसनको छ, जुन हामी 16-17% पोसिबली माइग्रेसनको कुरा गरेर आएको छौँ र अगेन त्यो क्राउडलाई भनेर भनेको हामीले फेरि रोक्ने भनेर भनेको जबरजस्ती त्यो त्यो लेटरहरू त्यो नदिएर एनओसी लेटरहरू त्यसरी पनि होइन, अर बाहिरको मिडिया बन्द गरेर नदेखोस् नजाओस् भन्ने पनि होइन।
गर्ने कुरै छैन,
सो पोजिटिभ वेमा इन्फ्लुएन्स गर्नु पऱ्यो भने as it is right now, अब जस्तो हाम्रो अहिले सिस्टम देखिन्छ, लाइक कसरी गर्न सक्छ? किनभने यो पनि अगेन वान इयरमा त हुँदैन, यसको लागि जेनेरेसन चाहिन्छ होला, मल्टिपल स्टेप्सहरू लाग्छ होला।
हुँदैन, जेन टाइम लाग्छ। तर एक दुईवटा कुरामा चाहिँ म अलि निराश छु। जस्तो जुन आइडियलहरूको किल गर्ने कुरा गर्ने नि हामीले, त्यो चाहिँ नि वन्स you murder them होइन, त्यस नो रिसरेक्सन होइन। अब तपाईँको होइन, मैले त्यस कारणले वास्तवमा चाहिँ नि यस्तो नेपालमा यस्तो खालको मुभमेन्ट जुन रिसेन्टली भयो, यो पनि मेरो एउटा प्रिडिक्सन फेलुअरको इक्जाम्पल हो। मैले होइन I fail a lot होइन, मैले प्रिडिक्सन के गरेको थिएँ नि, नेपालमा रेभोल्युसन हुँदैन अब, as a sad depressed mindset भनेको थिएँ मैले, किनभने नेपाली अब डिप्रेस्ड मुडमा जान्छ नेपाली सोसाइटी भन्ने मेरो थियो। अब I was wrong होइन, अहिले पनि एकदम भाइब्रेन्ट एनर्जेटिक रहेछौँ हामी नेपाली भन्ने एउटा फिल भयो अस्ति मलाई कि अस्तिकोबाट।
सोसियल मिडिया ब्यान नगरेको भए चाहिँ I think त्यही नै स्टेटमा हुन्थ्यो होला, एउटा क्याटलिस्ट चाहिँ त्यो भइदियो कि।
त्यही त, हामीमा अझ पनि एनर्जी होइन। म फर्स्ट डेमा म गएको थिएँ होइन, मलाई म होपफुल बनाएँ क्या त्यो युथहरू देखेर नि, हामीसँग अहिले पनि एनर्जी रहेछ, we can make it भन्ने मलाई त्यो फिलिङ भयो त्यो दिन।
हो
अब पछि फेरि त्यो अर्को कुरामा चेन्ज भयो, I became sad होइन। तर के भन्दाखेरि हामी डिप्रेस्ड मुडमा जान्छौँ। मैले किन भन्दाखेरि त्यो आइडलहरू हामीले जुन मर्डर गऱ्यौँ नि, जस्तो कन्स्टिट्युसन भने पनि एउटा आइडल हो। तपाईँले once you start changing constitution every 10 years, कन्स्टिट्युसनलाई तपाईँले रहन दिइरहनु भयो भने त्यो कन्स्टिट्युसनप्रति ममत्व, माया, मान्छेको विश्वास होइन, 20 इयर्स 30 इयर्स, इन्डियामा 70-80 इयर्स भयो, युएसमा 200 इयर्स, तपाईँले त्यो कन्स्टिट्युसनलाई नै एउटा तपाईँले चाहिँ नि होइन गडली मान्नुहुन्छ होइन। म गड त मान्दिनँ, तपाईँलाई थाहा छ नि, तर त्यो एउटा मान्छेलाई त्यो आवश्यक पर्छ क्या, एउटा आइडियलको मान्छेलाई आवश्यकता पर्दछ। तर हामीले every 10 years we have been changing our constitution. अनि तपाईँले कसरी त्यो रेस्पेक्ट गेन गर्नुहुन्छ? 10 वर्षमा तपाईँले कुनै एउटा डकुमेन्टमा रेस्पेक्ट तपाईँले विन गर्न कुनै हालतमा सक्नुहुन्न, न डकुमेन्टमा न पोजिसनमा। पोजिसन हुन्छ नि, जस्तो प्रेसिडेन्ट अथवा प्राइम मिनिस्टर, त्यो फ्रिक्वेन्टली चेन्ज भयो भने त्यो प्रतिको रेस्पेक्ट तपाईँले लुज गर्नुहुन्छ होइन। खराब भए पनि त्यो त्यसमा टिक्न सक्नुपर्ने हुन्छ हामीले होइन। त्यो मन नपरे पनि, जस्तो यही constitution, despite I do not like it, मेरो कति रिजर्भेसनहरू छ, तर I still think this यही रहनुपर्छ।
ट्रु,
यसमा भएको तितो मिठो सबै हामीले पचाएरै बस्नुपर्छ।
अमेन्ड गर्नु मिल्यो।
अमेन्ड गर्न मिल्यो, त्यो पनि म्यासिभ ऱ्यापिड गर्नु हुँदैन, बिस्तारै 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 गर्नुपर्छ, लर्निङ बाई डुइङ गर्नुपर्छ।
हो हो
त्यो गरेनौँ भने हामीले कसरी आइडियल क्रिएट गर्छौँ भन्नु त? धन्न हामीले झन्डा चेन्ज गरेनौँ होइन। Everything if we start changing, त टेक्ने ठाउँ हुँदैन। तपाईँलाई त के चाहिन्छ भने अर्डर र तपाईँको चाहिँ नि केएसको बिचमा ब्यालेन्स चाहियो नि। सबै कुरा चेन्ज हुने तपाईँ कहाँ उभिएर टेक्नुहुन्छ होइन? तपाईँलाई केही अर्डरहरू चाहिन्छ। त्यस कारणले म निराश थिएँ क्या, किनभने हामी के क्रिएट गर्नु त सक्दैनौँ, उपाय यो फेरि उपाय छैन। तपाईँले 5 वर्षमा एउटा नयाँ झन्डा बनाएर सबैले मान्नु भन्न सक्नुहुन्न। हेर्नुहोस् होइन, पोलिटिकल पार्टीहरू नेपालमा म तपाईँलाई उदाहरण दिन्छु, उनीहरूको एउटा आइडियोलोजी छ, उनीहरूले त्यो आइडियोलोजी रङ भन्ने थाहा पाइसके, त्यो आइडियोलोजी अनुसार उनीहरूले गर्दै गर्दैनन्, जस्तो लेफ्टिस्ट पार्टीहरू त्यो तर त्यो झन्डा त्यही किन बोकिरहेछ, किन बोकिरहेको हुन्छ भन्नु त?
हो हो, त्यही पनि बोकिरहेको हुन्छ, त्यही नै बोकिरहेको हुन्छ। हो
किनभने अर्को झन्डा बनाएर त्यसप्रति उनीहरूले त्यो पार्टी लोयल्टी कसरी मेन्टेनै गर्न सक्दैन। त्यही भएर they are doing right, उनीहरूको आफ्नो पार्टीको लागि राइट गरे भने मैले होइन। जस्तो नेपाल तपाईँको फलानु पार्टी, त्यो नाम तपाईँले चाहिँ 5-5 वर्षमा ए संसार चेन्ज भयो, म पार्टीको नाम चेन्ज गर्छु भन्न थाल्नुभयो भने कि चाहिँ रेभोल्युसन भएर चेन्ज हुन्छ, त्यसपछि त्यो केएस हुन्छ, पेनफुल हुन्छ, त्यो सबथोक हुन्छ, फेरि त्यो सजिलो हुँदैन हेर्नुहोस् होइन। तर तपाईँले झन्डा पनि 5-5 वर्षमा ए ल समय चेन्ज भयो, अब चाहिँ अब दुनियाँ आइटीको, म अब झन्डा अब अर्कै बनाउँछु भन्न थाल्नुभयो भने तपाईँले त्यो झन्डाप्रति जुन लोयल्टी, जुन रेस्पेक्ट, सबैजना झन्डाको मुनि आउने र झन्डा हल्लाउँदा सबैलाई प्राइड फिल हुने, मेरो पार्टी भन्ने त्यो तपाईँले विन गर्न सक्नुहुन्न।
हो,
तपाईँले त्यो मेन्टेन किप अप राखिरहनु पर्छ। गर्नुभयो भने अलिकति झन्डामा चेन्ज गर्नुहुन्छ, स्लाइटली चेन्ज गर्नु होला होइन, त्यसरी चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। र त्यो अब आइडियलहरू हामीले क्रिएट गर्नुतिर लागौँ, त्यही भन्छु होइन। यदि हामीले मर्डरै गरिसकेका छैनौँ, मरिसकेका छैनौँ भने त्यसलाई हामीले रिस्टोर गर्न सक्छौँ। हाम्रो हिस्ट्री जस्तो भनौँ न, नेपालीले एउटा म तपाईँलाई एउटा स्टोरी, हिस्ट्री पनि आइडल हो क्या नेपालको लागि। त्यो आइडल भने के थियो भने हामी सानो हुँदा नेपाल चाहिँ नि वीरहरूको देश हो, होस् नहोस् मलाई मतलब छैन क्या, बुझ्नुभयो त? यो फ्याक्ट हो कि फल्ससँग मतलब, तर एउटा भावना के हो भने नेपाल भनेको चाहिँ ब्रिटिसहरूसँग लडेर होइन।
हो।
फेरि यो पनि रङ होइन कि नेपालीले पुरै ब्रिटिसले नेपाललाई एउटा पनि नचाहेर फालिदिएर छोडेको त होइन नि। फेरि अल फ्याक्टर्सहरूले वर्क गरेर नेपालको स्ट्रेन्थ पनि भएर जियो स्ट्राटेजिक लोकेसन सबै कुराले गर्दा नेपालको एउटा, त्यो त नेपालको एउटा क्यापासिटी हो नि त।
ठ्याक्कै जे पाउन सक्छु त्यो I'm like what am I risking, त्यो वर्थ it छैन भनेर।
म जति लिन सक्छु मैले भने हाम्रो पुर्खाहरूले चाहिँ एउटा स्ट्राटेजी मेन्टेन गरेर एउटा देश बनाउन सकेका त हो नि त।
हो।
अब यसलाई चाहिँ तपाईँले चाहिँ कसरी डिस्ट्रोय गर्न सक्नुहुन्छ हेर्नु है त। यसले तपाईँलाई प्राइड दिन्छ नि त होइन। नेपालले चाहिँ युद्ध लडेको 2 वर्षसम्म यार होइन, एङ्ग्लो नेपाली वार 2 इयर 1.5 1.5 वर्षसम्म लडाइँ भएको, कतिवटा मोर्चामा एउटा दुईवटा मोर्चामा जितेको पनि छ, त्यो म ठ्याक्क सम्झिनँ। त्यसपछि नेपालले टर्कहरूसँग पनि लडेको छ, टर्किस इन्भेडरहरू पनि यहाँ हाम्रो यहाँ मकवानपुरसम्म आएको छ, उनीहरूसम्म लडेर जितेर हामीले भगाइदिएको हो।
हो।
अब यो कुरालाई तपाईँले चाहिँ एउटा प्राइडको फिलिङ्स रेज गर्नलाई तपाईँले रङ होइन नि त यो। फेरि मैले झुटो कुरा बोलेर गर्नु त भनेको छैन नि होइन, यो पनि गर्न सक्नुहुन्छ। अर्को के पनि गर्न सक्नुहुन्छ, नेपाल खास एकदम लद्दु देश हो, खास उनीहरूले नचाहेर नलेका हुन्, कहाँ नेपालले ब्रिटिससँग सक्छ?
अहिलेको नेरेटिभ त्यही हो, वर्ल्ड नेरेटिभ।
अहिलेको नेगेटिभ भनेको के हो भने ए नेपाल जस्तो उनीहरूले नचाहेर नेपालमा के नै छ र पहाड यस्तो पनि भन्न सक्नुहुन्छ। के नेरेटिभ भन्ने होइन। अथवा नक्सा भन्यो भने एउटा नेपाल राम्रो नक्सा, नेपालको भूगोल होइन, नेपालको जुन बोर्डर देखिन्छ नि जिगज्याग होइन, त्यो अफ्रिकामा र मिडल इस्टमा जस्तो स्ट्रेट लाइन छैन नि। तपाईँ हेर्नु त Africa Middle East straight line छ नि, त्यो भने अर्काले बनाइदिएर हो नि त।
True true
यो भने हामीले आफूले बनाएको बोर्डर हो, फाइट गरेर तपाईँको नदी नाला पहाडमा तपाईँको चाहिँ त्यो लास्ट वार अन्तिम हामीले डिफेन्ड गरेर बनेको बोर्डर हो नि त त्यो त। तपाईँ निगोसिएट गरेर बनाएको बोर्डर हो नि त यो त। कसैले ल यो चाहिँ नेपाल हो, यताको चाहिँ इराक, यताको इरान, यसरी बनाए त्यस्तो होइन हाम्रो। त्यस कारणले त्यसलाई एउटा प्राइडको स्टोरीको रूपमा पनि तपाईँले त्यसलाई इन्भिजन गरेर तपाईँले चाहिँ एजुकेट गर्न सक्नुहुन्छ र त्यो एउटा चाहिँ आइडल बन्छ क्या होइन। वीर गोर्खाली भन्ने छ होइन, तपाईँले यसैलाई के भन्न सक्नुहुन्छ, ए कहाँ वीर गोर्खाली मूर्ख गोर्खाली पनि भन्न सक्नुहुन्छ होइन, यस्तो जे पनि भन्नुहोस्। त्यस कारणले तपाईँले अहिले हामीले चाहिँ के गर्यौँ भने त्यो क्रिटिकल थिङ्किङ भन्ने नाममा होइन, क्रिटिकल हुने नाममा होइन, चन्द्रमामा दाग छ भन्ने नाममा चन्द्रमामा दागै दाग छ, चन्द्रमालाई नै हामीले डिस्कार्ड गर्थ्यौँ कि as a symbol of beauty.
true true.
Moon भने एउटा के हो, सिम्बल अफ ब्युटी हो, तर we destroyed it. मुनलाई त हामी डिस्ट्रोय गर्न सक्दैनौँ, मुन is there, तर moon as a symbol of beauty चाहिँ we destroyed it. अनि हाम्रो पोएट्रीमा मुन छैन क्या। अनि हामी अर्को के हालिरहेको छौँ, त्यसमा सबैको रेस्पेक्ट छैन। अब मैले के भनिरहेको छु, मुनको ठाउँमा मैले बत्ती भनिरहेको छु, अर्कोले बत्ती भने बुझ्दैन, अर्को मान्छेले अर्कै आइडियल युज गरिरहेको छ, उसले अर्को त्यो बुझ्दैन। हाम्रो कमन थ्रेड, कमन ब्युटीको सिम्बलै छैन होइन। सबैजनाले मान्ने, सबैलाई सबै त नभनौँ न, धेरैलाई मनपर्ने एउटा रेस्पेक्टेबल पोएट को हो नेपालको भन्यो भने एउटा सामन्ती पोएट छ, एउटा एकदम प्रगतिशील पोएट छ, बुझ्नुभयो त, एउटा यस्तो महिलावादी छ, एउटा पुरुषवादी, यस्तो छ कि भनेपछि त्यो त्यतातिर हामीले काम गर्नुपर्छ। र अर्को चाहिँ यो युथहरूको अब यसले अब यो गर्न धेरै टाइम लाग्छ, यसले चाहिँ ठुलो इम्प्याक्ट गर्छ, धेरै सङ्ख्यामा हामी रोक्न सक्छौँ यो होइन। अब होइन यो संसार, यसमा पनि त्यो अर्को नेरेटिभ आउँछ फेरि, के नेरेटिभ भन्दाखेरि देश भने के हो र, मान्छे त हो नि, ढुङ्गा माटो होइन। यो ढुङ्गा माटो मान्छेले धनी हुन कहाँ कहाँ जान्छ जान्छ नि भन्नु सोच्नुभयो, देश भने केही होइन भन्नुभयो भने फेरि माइग्रेसन समस्या होइन नि।
होइन।
देश भने केही होइन, यो पृथ्वी नै संसार हो, एउटै हो भनेर मान्नुभयो भने फेरि केही पनि समस्या होइन होइन। तर म ठान्दछु देश भने केही हो, देश भने एकदम इम्पोर्टेन्ट कुरा हो, देश होइन देश होइन को माया गर्नुपर्छ, देश भने it's very important कुरा, प्रेसस कुरा हो मेरो विचारमा, प्रोटेक्ट गर्नुपर्ने कुरा हो देश भनेको कुरा होइन। कन्ट्रीको भन्ने जुन आइडिया छ त्यो चाहिँ डिफेन्ड गर्न लायकको छ, it's a very beautiful concept,
Plus it is coming from someone who is not radical nationalist फेरि त।
त्यही त होइन। त्यस कारण it's a very beautiful concept, it has to be preserve. यो इम्पोर्टेन्स, यो भएन भने जुन संसार हुन्छ त्यो त्यति राम्रो हुँदैन, कम्तीमा अहिलेको लागि। अब 2000 वर्षपछि के हुन्छ म भन्न सक्दिनँ, अहिलेको लागि it's a needed concept है। अब यो कन्सेप्ट यदि तपाईँले महत्त्वपूर्ण ठान्नुहुन्छ भने त हामीलाई त यसरी युथ माइग्रेसन भएको राम्रो होइन नि त। हामी धनी बनाउला, पैसा आउला, तर यसले हाम्रो सोसल फेब्रिकमा जुन असर पारेको छ होइन, तपाईँको चाहिँ फ्यामिलीहरू छुटिएर बसेको छ, पपुलेसन ग्रोथमा असर पारिसक्यो होइन। युथहरू सबै बाहिर गएपछि पपुलेसन कसरी ग्रो हुन्छ? हामी डिक्लाइन। पहाडी हरेक अलमोस्ट सबै पहाडी जिल्लामा हाम्रो नेगेटिभ ग्रोथ छ, पपुलेसन डिक्लाइन भइरहेछ।
हो।
र यसलाई हामीले समस्याको रूपमा सल्भ गर्ने भन्ने एउटा त्यो मैले अघि भने आइडलहरूको क्रिएसनमा हामीले लाग्नुपर्छ। र कुनै आइडल डेथ भइसकेको छैन। जस्तो नेपालको एकीकरण म त्यसलाई मान्छु एउटा होइन, त्यो नेपालको एकीकरण हुने जुन कन्सेप्ट छ त्यसलाई एकीकरणको कन्सेप्ट पनि मान्न सक्नुहुन्छ, अब त्यसलाई होइन कोलोनियल त्यो पनि छ नि त होइन।
हो।
तर म यही कार्यक्रमबाट तपाईँलाई म के भनिदिन चाहन्छु भने ब्रिटिसले इन्डियामा कोलोनाइज गर्ने भन्ने र गोर्खा राज्यले काठमाडौँ कोलोनाइज गर्ने भन्नेमा नि आकाश पाताल फरक छ, कुनै तुलना हुँदैन। हेर्नुहोस् होइन, इन्डियाले नेपालमा भनौँ न ल, फर इक्जाम्पल एउटा थट एक्सपेरिमेन्ट गर्नु, इन्डियाबाट कोलोनाइज हुनु र फ्रेन्चबाट कोलोनाइज हुनुमा आकाश पाताल फरक हुन्छ। त्यसको पेन होइन, तपाईँको ल्याङ्ग्वेज, तपाईँलाई नि नेपालमा आएर जर्मन ल्याङ्ग्वेज लाद्दाखेरि बढी पेनफुल हुन्छ कि हिन्दी ल्याङ्ग्वेज लाद्दाखेरि बढी पेनफुल हुन्छ होइन? जर्मन कल्चर तपाईँलाई लाद्दाखेरि बढी तपाईँलाई पेनफुल हुन्छ कि इन्डियन कल्चर लाद्दा तपाईँलाई बढी पेनफुल हुन्छ? फर इक्जाम्पल रिलेटिभ हो नि त होइन। तपाईँले एउटा ब्ल्याङ्केट बनाएर होइन हरेक एक्सपेन्सनलाई तपाईँले कोलोनियल भन्न थाल्नुभयो भने, एउटै हो भन्न थाल्नुभयो भने होइन, तपाईँको चाहिँ ठुलो समस्या, त्यसमा प्रब्लम छ त्यो एनालिसिसमा है। त्यस कारणले अब यो नेपालको एकीकरणलाई तपाईँले एकीकरणको रूपमा लान सक्नुहुन्छ क्या। फेरि यसको भन्नु मतलब अहिले मैले भने जस्तो चन्द्रमामा दाग छ,
छ।
ब्रुटालिटी त्यहाँ भएको थियो, अनफेयर भएको थियो, तर यसलाई एउटा होलिस्टिक, यसलाई गुड स्टोरीको रूपमा पनि तपाईँले लिन सक्नुहुन्छ नि त। नलिनुहुन्छ भने अब केही भन्नु छैन मलाई, तपाईँले एउटा आइडियल लुज गर्नुहुन्छ, एडिसनल आइडियल, र अर्को स्टोरी बनाएर हेर्नु होला, 200 वर्षमा सक्नुहुन्न। नेपाली एकीकरणको स्टोरीलाई किल गर्नु, त्यसलाई के भन्नु तपाईँले, यो सब कोलोनियल भन्नु, एक्सपेन्सनिस्ट होइन, तपाईँ साम्राज्यवादी नै भन्नु। र अब अर्को एउटा स्टोरी तपाईँले रिप्लेस गर्नु खोज्नु, नेपाललाई एउटा कन्ट्रीको रूपमा, कन्ट्री नै नमान्ने गर्ने कुरै सकिएको होइन, तर कन्ट्रीको रूपमा नेपाल, अहिलेको नेपाललाई मान्नलाई अर्को स्टोरी क्रिएट गर्ने ट्राई गर्नु 200 वर्षमा सक्नुहुन्न, गाह्रो छ। सबैले मान्ने एउटा स्टोरी, अहिले तपाईँले सबैले मान्ने एउटा लाइन लेख्न सक्नुहुन्न कि नेपालमा लेख्न सक्नुहुन्छ? एउटा स्टेटमेन्ट लेखेर सबैले मान्ने बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। स्टोरी बनाएर कसरी सक्नुहुन्छ तपाईँले होइन? एउटा बनाएर हेर्नु होइन, तपाईँले अहिले एउटा, तपाईँले चाहिँ नि महाभारतभन्दा पनि भयङ्कर महाकाव्य लेख्नुभयो, सबैले मान्छ अहिले, त्योभन्दा राम्रो लेख्न सक्नु होला। एआई छ, विद्वान विद्वान छन्, जनसङ्ख्या धेरै छ, खतरा लिटरेरी फिगरहरू छन्, लेख्न सक्नु होला, तर सबैले मान्छ होइन। त्यसलाई हटाएर रिप्लेस गर्न सक्नुहुन्छ? सक्नुहुन्न। ट्राई गर्न सक्नुहुन्छ, तर त्यसको केयस त्यसपछिको त्यो पनि तपाईँले स्वीकार्न तयार हुनुपर्छ। एउटा यो लङ टर्म पोलिसी तपाईँले है, म भनेको आइडलहरूलाई क्रिएट गर्ने, रिसरेक्ट गर्ने जति सकिन्छ। अब डेथ भइसकेकोलाई त उपाय छैन, गर्नै सकिन्न। अर्को चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने अहिले बाटोमा हिँड्दाखेरि तपाईँको धुलो नहुने, त्यो तपाईँले इजिली गर्न सक्नुहुन्छ। करप्सन, तपाईँको ठुल्ठुलो करप्सन कम गर्नु मैले म भन्दिनँ, होइन, it's very complex, गर्न एकदम गाह्रो छ, तर पेटी करप्सनहरू कम गर्न सक्नुहुन्छ। लाइसेन्स लिन जाँदा, नागरिकता लिन जाँदा होइन, मान्छेले जुन डे टु डे लाइफ फी, जस्तो उदाहरण दिन्छु, खाने इलेक्ट्रिसिटीको बिजुलीको पैसा तिर्न जाँदा लाइन त अहिले भन्नु पर्दैन नि होइन, त्यस्तो धेरै गर्न सक्नुहुन्छ नि त होइन। ब्लू बुकमा तपाईँले लाइन नभन पनि बनाउन सक्नुहुन्छ, लाइसेन्सलाई तपाईँले घरमै आउने बनाउन सक्नुहुन्छ, जस्तो एटिएम कार्ड जस्तै इफिसियन्ट बनाउन सक्नुहुन्छ।
हो।
एटिएम कार्ड जति छिटो प्रिन्ट हुन्छ, जसरी मेरो ब्याङ्कले एटिएम कार्ड मेरो घरमै ल्याइदिन्छ, जबकि त्यो पैसासँग सम्बन्धित छ, त्यस्तै तपाईँको चाहिँ हाम्रो चाहिँ पोस्टल अफिस छ नि होइन, कस्तो बेर बसिरहेको छ हेर्नु त हाम्रो होइन, पोस्टल अफिस त्यो घाटा लागे पनि चलाए हुने संस्था हो क्या एउटा।
हो।
स्टेटले, अहिले मैले भन्नु पनि स्टेटले घाटा लागे पनि चलाए हुने संस्थामा पर्छ एउटा पोस्टल अफिस।
हो।
त्यसलाई युज गरेर तपाईँको लाइसेन्स, पासपोर्ट सबै घर घरमा पुर्याउन सक्नुहुन्छ होइन। अब त्यो त्यस्तो गर्नुभयो भने तपाईँले अलिकति कम गर्न सक्नुहुन्छ है। अब इन्कममा हामीले कतारको भन्दा बढी आम्दानी यहाँ त्यो सक्दैन, त्यतातिर त हामी आशै नगरे हुन्छ। त्यो हामी अस्ट्रेलियालाई जितेर होइन, अनि पैसा हामी कहाँ धेरै आम्दानी हुन्छ अनि बल्ल यहाँ बस्न थाल्छन् भन्न सकिँदैन, त्यो गर्न हामी सक्दैन। त्यता चाहिँ हाम्रो त्यो सम्भावना छैन। नभए कुरामा त्यो होइन, अनावश्यक त्यसमा चाहिँ एक्सपेक्टेसनहरू क्रिएट गर्नु हुँदैन, जुन हामीले धेरै गऱ्यौँ पहिला होइन, त्यो गर्नु हुँदैन। ब्रुटल जुन फ्याक्ट रियालिटी हो त्यो हामीले चाहिँ बताउनुपर्छ भन्ने लाग्छ मलाई।
I think हामीले प्रिटी मच धेरै कुराहरू कभर गरेँ जस्तो। लास्टमा केही थप्नु बाँकी छ अथवा छुटेको छ?
लगभग हामीले सबै नै कभर गरेको जस्तो लाग्छ। अब हुन त अब फेरि गइरह्यो भने त्यसमा अनेक अनेक आउँछन् होइन। तर मैले के भन्छु भन्दाखेरि लास्टमा भन्दाखेरि चाहिँ नि यस्तो हो, अब सबैको प्रोग्रेस एउटै रेटमा भएको छैन होइन, सबैको प्रोग्रेस एउटै रेटमा हुँदा पनि हुँदैन होइन। तर हामीले चाहिँ कस्तो समाज चाहिँ निर्माण गर्न सक्छौँ भने समाजको सबभन्दा बटम, अघि मैले भने त्यसलाई रिपिट गर्न चाहन्छु, समाजको सबभन्दा तल परेको होइन, कास्टको कारणले, इन्कमको कारणले होइन, जेन्डरको कारण, विभिन्न कारणले सबभन्दा पछि परेको, उसले पनि हरेक साल आफूलाई म पनि नेसन सँगसँगै मेरो पनि प्रोग्रेस भइरहेछ भन्ने त्यति चाहिँ हामी गर्न सक्छौँ होइन। त्यति गर्न चाहिँ हामीलाई गाह्रो नहुनु पर्ने हो, त्यति चाहिँ हामीले गर्न सक्छौँ। त्यति भयो भने एउटा चाहिँ होपफुल फ्युचर, हामीले होपफुल इन्भाइरोमेन्ट क्रिएट गर्न सक्छौँ होइन। त्यो भयो भने चाहिँ यस्तो हामीले चाहिँ 10-10 वर्षमा संविधान चेन्ज गर्नुपर्ने होइन, रेभोल्युसन गर्नुपर्ने जरुरी हामीलाई नपर्ला होइन। किनभने रेभोल्युसन भनेको एउटा प्यान्डोराज बक्स हो कि होइन।
हो।
तपाईँको चाहिँ नि नेपालीमा हाम्रो इस्टर्न फिलोसफी युज गर्ने हो भने समुद्र मन्थन गरे जस्तो, समुद्र मन्थन गर्दा विष पनि आउँछ, त्यसपछि त्यसमा के पनि आउँछ, अमृत पनि आउँछ। विष खाने बेला सबै भागाभाग हुन्छ, अमृत खाने बेला हारालो सुत्छ देउता र दानवहरूको होइन। तपाईँको समुद्र मन्थनमा चाहिँ तपाईँको हेर्नु न, तपाईँको दानव पनि चाहिन्छ। रेभोल्युसनमा त्यस्तै हुन्छ होइन। रेभोल्युसनमा के हुन्छ, तपाईँको राम्रो मान्छेहरू पनि हुन्छ, खराब मान्छे पनि हुन्छ होइन। समुद्र मन्थनमा के हुन्छ, देउता पनि चाहिन्छ, दानव पनि चाहिन्छ, अनि बिख पनि आउँछ त्यहाँबाट। तर बिख लिने बेलामा कोही हुँदैन, सब भाग्छन् हेर्नुहोस्। अमृत आयो भने त हारालुस हुन्छ हेर्नुहोस् होइन। अब त्यहाँ पो शिवजी थिए, बिख चाहिँ नीलकण्ठ होइन, घाँटीमा चाहिँ लिएर बस्न सक्ने चाहिँ शिवजी हामी कहाँ छैन अहिले, के गर्नुहुन्छ होइन। त्यस्तो लिन सक्ने हामीसँग अहिले कोही अभिभावकै छैन जसले त होइन भनेको आफ्नो गाली खाएर राइट डिसिसन लिन सक्ने भने हो नि त होइन। अनपपुलर भएर पनि देशको लागि राम्रो डिसिसन लिन सक्ने होइन, त्यस्तो हामीसँग नभएपछि त यस्तो त रेभोल्युसनहरू भइरहन्छ होइन। समुद्र मन्थन भएको भए हुन्छ, के के आउँछ आउँछ। अनि हामीलाई सधैँ यो चाहिँ हाम्रो बढी एनर्जी यो म्यानेज गर्दैमा खर्च हुन्छ है। त्यस कारणले यो सानोतिनो चेन्जहरू मान्छेलाई घरबाट बाहिर निक्लिन साथ होइन निराशा हुनु नपर्ने स्थिति हामीले क्रिएट गर्न सक्छौँ, त्यो गर्न सक्छौँ, त्यतातिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
Alright, thank you so much. Thank you so much for this episode. Another wonderful episode.
Thank you.
I think hopefully अझ एउटा दुईवटा टपिक मेरो दिमागमा छ, मेबी फ्युचरमा फेरि गर्छ होला हामी।
अनेक छन् टपिकहरू।
हस्।
हस् हस्, thank you. हस्।